गयो भने चाहिँ के होला? मानव बल्बमा 10 भोल्ट लेखेको छ तर सर्किट अपरेसन हुँदा 20 भोल्ट गयो भने के होला? के होला? हो, भिजन सापकोटाले भन्ने जस्तो पड्किन्छ नभन न, प्राङ्ग गरेर पड्केको कहीँ सुनेको छौ र आजसम्म? फ्युज हुन्छ भन कि, टेक्निकल ल्याङ्ग्वेज बोल न, फ्युज हुन्छ। यो भयो भने के हुन्छ? फ्युज। फ्युज हुने भनेको त बिग्रिने हो। बिग्रेपछि पिसी कति हुन्छ? जेरो भन्नु पर्यो। अब बिग्रेपछि त पावर कन्ज्युम्सनै हुँदैन। यो दुईटा केस त कति सजिलो रहेछ हेर त, यो दुईटा केसबाट न्युमेरिकल आयो भने कति सजिलो। तर अब सेकेन्ड केस भनेको त यो त हाम्रो रियल सिनारियो हो नि त। जति भोल्टेज लेखेछ त्योभन्दा कम भोल्टेज गयो भने के हुन्छ भन त? जति भोल्टेज लेखेछ त्योभन्दा कम भोल्टेज गयो भने त पावर त तिम्रो कन्ज्युम त गर्छ नि त यसले। हो, त्यति बेला कति पावर कन्ज्युम गर्छ भन्दाखेरि त्यसमा ड्रप भएको भोल्टेजको स्क्वायर बाई are. यो फर्मुला बुझ्यौ? किनभने पावर कन्ज्युम्सन त जहिले पनि ड्रप भएको भोल्टेजबाट हुने हो नि त। भी स्क्वायर बाई आरै हो, तर भी ड्रपको स्क्वायर बाई are गर्नु पर्यो। अनि फेरि आर भनेको कति छ अरे? आर भनेको कति छ हेर त यहाँ। आर भनेको चाहिँ भी रेटेडको स्क्वायर बाई के? पी रेटेड हो कि होइन? भनेपछि यो फर्मुलालाई मिलायो भने के हुन्छ? भी ड्रप बाई भी रेटेडको स्क्वायर इन्टु पी रेटेड। मैले हेर यो हिटिङ इफेक्टलाई नि यो एउटा थ्योरीमै समेट्न खोजेको छु कि तिमीलाई एउटा रेजिस्टेन्स दिएर कति पावर कन्ज्युम गर्छ भनेर सोध्यो भने त यो सब दिमाग लाउनै पर्दैन, कि भी निकाल भी स्क्वायर बाई are गर, कि आई निकाल I square are गर। तर बल्ब हिटरहरू यस्तो खालको डिभाइसहरू जहाँ त्यो डिभाइसलाई पावर र भोल्टेज दुइटैमा एक्सप्रेस गरेको हुन्छ, पावर र भोल्टेज दुइटैमा एक्सप्रेस गरेको क्वेसनमा पनि यदि पावर कति कन्ज्युम गर्छ भनेर निकाल्यो भने यो तिनवटा भन्दा अरू केही पनि छैन, सक्यो, थ्योरी सक्यो। क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो? कति राम्रो छ हेर त। अब कहिलेकाहीँ हेर, एउटा कुरा के बुझ्नु पर्यो, कहिलेकाहीँ चाहिँ यो इन्टरनल रेजिस्टेन्स नदिन सक्छ। इन्टरनल रेजिस्टेन्स दिएन भने पनि तिमीले करेन्ट त निकाल्न सकिहाल्छौ आर इक्वल टु 0 राखेर, अनि भी ड्रप त आइहाल्छ, हो कि होइन भन त? केही गाह्रो छ? एकचोटि सबैले मलाई कमेन्टमा प्लिज रेस्पोन्ड गर त, यो यति थ्योरी बुझ्यो कि बुझेन? अब म तिमीहरूलाई न्युमेरिकलमा लगिहाल्छु। यति थ्योरी बुझियो? ल ल, अब न्युमेरिकलमा जाउँ है त। यो थ्योरीलाई यसो साइडमा, यतापट्टि साइडमा राखिदिइराखेको छु मैले, अनि त्यसपछि यतापट्टि एउटा न्युमेरिकल लेखेँ। ल लेख त, यो क्वेसन आइओईमा फेरि 1 मार्कमा सोधेको क्वेसन हो है। अ बल्ब यसरी सोध्छ हेर है, a bulb rated as 220 volt 100 watt is supplied by 100 of पछाडिको क्वेसनहरू राम्रोसँग प्रिपेयर गर है, तिम्रो धेरै क्वेसनहरू रिपिट हुन्छ कि अझै सबभन्दा एडभान्टेज त्यहाँनिर लिनुपर्छ। 12 क्लासमै लगेको, अब 12 क्लासमै लग्दाखेरि चाहिँ अलि फेरि तिम्रो नयाँ पार्टहरू छुट्न सक्छ। खासमा पहिल्यै लगेर पढ्नु पर्ने बुक त होइन, ठ्याक्कै यही बेला किन्नुपर्ने बुक हो। सो अब हेर है, अब हेर 220, 100, 110 भोल्टको सोर्स। अब एउटा बल्ब एउटा सोर्स छ कि, अब तिमीहरूले यसो सोच, एउटा बल्ब एउटा सोर्स छ, इन्टरनल रेजिस्टेन्स छैन भनेपछि त्यो भी ड्रप निकाल्नलाई नि आई निकालेर I into are गर्नुपर्छ र मैले सोधेको कुरा बुझिरहेछौ? जस्तो एउटा मात्रै बल्ब छ, एउटा मात्रै सोर्स छ, अनि सोर्सको इन्टरनल रेजिस्टेन्स दिए छैन, अनि त्यसपछि भी ड्रप निकाल्नलाई त्यो अघिको जस्तो स्टेप 1 स्टेप 2 गर्दै आई निकालेर आइआर गर्नुपर्छ कि एउटा मात्रै बल्ब र एउटा मात्रै सोर्स भएर सोर्सको इन्टरनल रेजिस्टेन्स नदिएको बेला त्यो सबै भोल्टेज त्यही बल्बमा जाने हो कि होइन? हो कि होइन भन त? हो कि होइन? हो। यस्तो केसमा त तिमीले त्यो स्टेप 1 स्टेप 2बाट अघि हामी यहाँ स्टेप 3मा पुगेको थियौँ नि, यो स्टेप 3 डाइरेक्ट आउने भयो कि? किन डाइरेक्ट आउने भयो नि हेर है, सोर्सको इन्टरनल रेजिस्टेन्स छैन, इन्टरनल रेजिस्टेन्स छैन, अनि एउटा बल्बसँग लगेर तिमीले एउटा सोर्स जोडेको छौ। ल बल्ब पनि दुईटा छैन, दुईटा भएको भए पनि करेन्ट निकालेर बाँड्नु पर्थ्यो, ठिक छ। अनि यहाँ दिएको छौ 110 भोल्ट, भनेपछि यो 110 भोल्ट त सबै यसैमा जाने हो नि त। अनि यसो हेर त, हेर्दाखेरि चाहिँ यो भी ड्रप Less than V rated भन्ने कन्डिसन आयो कि आएन? हेर त, भी ड्रप कति छ? 110। भी रेटेड कति छ? 220। अब यो कन्डिसन आयो भने यो तेस्रो तिनवटा कन्डिसन मध्ये कुन कन्डिसन लाउनु पर्यो भन त? सेकेन्ड केस हो कि होइन? सेकेन्ड केस हो भने सेकेन्ड केसको फर्मुला के हो? हामीले यहाँ लेखेको थियौँ नि, भी 110 बाई 220को स्क्वायर इन्टु 100 what गऱ्यो भने कति आउँछ? 25 वाट। यति गर्ने हो। हेर त, त्यही भएर त यो वान मार्कमा सोधेको हो नि। यो क्वेसन किन वान मार्कमा सोध्यो होला? गेस गर त, किन वान मार्कमा सोध्यो भन्दा यसको एन्सर छिटो आउँछ नि। किन छिटो आउँछ भन्दा हो यही काम भएन कि यहाँनिर यो नदिने बित्तिकै सबै भोल्टेज त्यसमै जान्छ भनेर भन्न पाइयो। तर इन्टरनल रेजिस्टेन्स दिएको भए अघि हामीले पढेको यो सबै केस गर्नुपर्छ। अहिले एकछिनपछि म त्यो क्वेसन पनि गराउँछु है। र त्यो टाइपको क्वेसन फेरि के हुन्छ? 2 मार्क्समा आउँछ। अलिकति एक्सर्साइज गर्नुपर्छ। यो क्लियर भयो भाइ बहिनीहरू? यो क्लियर भयो? क्लियर भयो पहिला? ल, अब यसैमा मैले एउटा कुरा चाहिँ यसो साइडमा लेखिदिएँ है। If it is note जस्तो कि एउटा एउटा केस गरिहालौँ भनेर। If it is supplied by 225 volt, PC equal to कति हुन्छ भन त ल। किनभने हामीले सेकेन्ड केस गऱ्यौँ, अनि त्यसपछि मैले यहाँ तिमीलाई के गरिरहेको छु? अब यो थर्ड केस गराइरहेको छु। अब हेर, 225 भोल्ट भयो भने त 225 भोल्ट ड्रप हुने भयो। यो त 220 भोल्टभन्दा बढी छ नि त। भी ड्रप चाहिँ भी रेटेडभन्दा बढी छ भनेपछि पिसी इक्वल टु कति हुन्छ? जिरो हुन्छ, किनभने यो फ्युजको कन्डिसन सोधेको। क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो? सर, त्यो बल्बको रेजिस्टेन्स चाहिँ जे कारणमा नि उयो हुने भएर गिभन पहिलाकै भिएनपीको आधारमा निकालेको हो है। पौडेल प्रञ्जलले सोधेको। एक्ज्याक्टली, रेजिस्टेन्स भन्ने कुरा नि डिजाइन गर्दाखेरि फिक्स हुने चिज हो कि। त्यही भएर त्यो रेसिस्टेन्स भन्ने कुरा त्यसमा लेखेको पावर र भोल्टेजबाट निकाल्यो भने त्यसको फिक्स रेसिस्टेन्स जति हो, त्यो त जहिले पनि आउने हो नि त। यहाँ प्रञ्जल समथिङले सोधेको बुझ्यौ? बुझ्यौ प्रञ्जल? ल, ठिक छ है। ल, अब चाहिँ म तिमीहरूलाई यो स्टेप पुरै गर्नुपर्ने एउटा चाहिँ 2 मार्क्समा आउने खालको क्वेसन गराउँछु है। A bulb rated as 10 watt 10 volt is supplied by 12 volt comma 2 ohm source. Power consumption of bulb is। अब यस्तो क्वेसन चाहिँ टक्क 2 मार्क्समा आउँछ। हेर, अघिको क्वेसन र यो क्वेसनमा फरक के छ यसो हेर त, के फरक छ? त्यही इन्टरनल रेजिस्टेन्स दियो। हेर न, इन्टरनल रेजिस्टेन्स दिएपछि अब सबै 12 भोल्टै यसमा जान्छ भनेर त भन्न पाइँदैन नि त। नपाएपछि त भोल्टेज ड्रप कति हुन्छ भनेर निकाल्नुपर्छ। भोल्टेज ड्रप निकाल्ने प्रोसेस त अघि नै हामीले जुन थ्योरीमा एक्सप्लेन गरेको थियौँ, त्यही प्रोसेस हो। पहिला आर निकाल्ने, E by R plus R गरेर आई निकाल्ने, I into are गरेर भी ड्रप आउँछ। भी ड्रप आएपछि हेर्ने, हेर्दाखेरि तिनवटा मध्ये एउटा सिनारियो आउँछ। जति लेखेछ त्यति गएको छ भने पावर पनि त्यसमै टिक लगाइदेऊ। जति लेखेछ त्योभन्दा बढी गएको छ भने फ्युज हुन्छ भन्ने सोचेर जेरोमा टिक लगाइदेऊ। जति लेखेछ त्योभन्दा कम गइरहेछ भने भिडी बाई भिआरको स्क्वायर इन्टु पिआर भन्ने लगाएर निकाल। ल, सबै भाइ बहिनीहरूले गर त, यो क्वेसन गर्न सक्नुपर्छ है। ल, यहाँनिर अलिकति माथि स्टेप पनि देखिरहेछ। ल, गर त प्लिज छिटो। 1 मिनट जति टाइम तिमीहरूलाई दिन्छु, 1 मिनट जति टाइम तिमीहरूलाई दिन्छु। र यो क्वेसन गर्दा गर्दै यहाँ एक दुईजनाले अघि सर अनलाइन डेलिभरी गर्ने कहाँबाट भनेर सोधिरहेको थिएँ। तिमीहरूलाई मैले होइन सबै चिजमा हेल्प गर्छु भनेर बारम्बार भनिरहेको छु नि। यो मेरो फोन नम्बर अगाडि मेरो फोन नम्बरमा तिमीले जे पनि सोध्न पायो कि, पढेर नआउने चिज पनि सोध्न पायो, सर कसरी पढ्ने भनेर पनि सोध्न पायो। कहिलेकाहीँ होपलेस जस्तो फिल भयो भने पनि म्यासेज गर, म सकेको मोटिभेट गर्न ट्राई गरौँला, तिमीलाई अप गर्नको लागि ट्राई गरौँला। अनि कसरी पढ्ने स्ट्राटेजी पनि यसमै फोन नम्बरको थ्रुबाट म्यासेज गरौँला। भोलि पर्सि नाम निस्किसकेपछि पनि कुन इन्जिनियरिङको स्कोप बढी छ, कुन इन्जिनियरिङको कम छ, कुन कलेज राम्रो छ, तिमीलाई म एडमिसन हुने बेलासम्म हेल्प गर्छु कि, don't worry. कुरो बुझिरहेछौ? यसको सट्टा तिमीहरूले मलाई एउटा कुरा दिनुपर्छ, मैले बारम्बार भनिरहेको छु नि होइन, के दिनुपर्छ रे? के दिनुपर्छ? कमेन्टमा लेख त ल, कतिजनाले बुझेको रहेछौ? हो, एक्ज्याक्टली। तिमीहरूले भोलि पर्सि इक्जाम दिइसकेपछि तिमीलाई आफ्नो सिफ्टको दुई तिनवटा क्वेसन त याद हुन्छ नि, त्यही दुई तिनवटा याद भएको क्वेसन भनिदेऊ, त्यति भए पुगिहाल्छ कि। त्यही क्वेसनहरू कलेक्सन गरेर मैले हरेक वर्ष इपिसिएम अपडेट गर्ने हो नि त। अनि जसको कारणले हरेक जेनेरेसन अफ स्टुडेन्टलाई फाइदा भइरहेछ, मेरो पनि अलिअलि काम बनिरहेछ, यसमा ढाँट्ने कुरै भएन। ठिक छ? ल, अब हेर है, अब म एकदम प्रोसेसमा जान्छु है। फर्स्ट के निकाल्ने? आर। यसको आर कति हुन्छ? भिआर स्क्वायर बाई पिआर, 10को स्क्वायर बाई 10, 10 ओम। त्यसपछि के निकाल्ने? आईको फर्मुला के थियो? E by R plus R. हेर है, ई यहाँ दिएको छ ई। सो 12 बाई 10 प्लस सानो आर कति छ? 2, भनेपछि 1 एम्पियर। त्यसपछि के निकाल्ने? भी ड्रप। भी ड्रपको फर्मुला के थियो? I into are, 1 into बल्बको रेजिस्टेन्स 10 आएको छ भनेपछि 10 भोल्ट। त्यसपछि हेर्ने भी ड्रप छ 10 भोल्ट, अनि यतापट्टि यसो हेर त भी रेटेड छ 12 भोल्ट। ए मेरो यहाँ मैले लेखेको अप्सन अलिकति नमिल्न सक्छ है, अप्सन मिल्दैन जस्तो लाग्यो मलाई। मैले यहाँ तिमीहरूलाई क्वेसन दिँदाखेरि मनमनै क्यालकुलेसन गर्दा मैले चाहिँ अप्सन बिगारेछु जस्तो लाग्यो है मलाई। हो, मैले अप्सन बिगारेको हो त कि के हो? होइन, मैले बिगारेको छैन, सरी सरी सरी। यो भी रेटेड कति रे? एक्ज्याक्टली म आफै झुकिएँ, सरी है सरी। भी रेटेड मैले ब्याट्रीको लेखेको छु। ल अब हेर है, भी रेटेड त यहाँ छ नि त होइन, त्यही भएर म यसो हेरिरहेको थिएँ कि मैले क्यालकुलेसन त बिगार्नु नपर्ने के गरेँ भन्नु। ल अब क्लियर भयो नि। अब यो अघि हामीले पढेको तिनवटा केसमध्ये कुन केस आयो भन त? त्यो यसपछि चाहिँ तिनवटा मध्ये कुनै एउटा केस आउँछ भनेर भनेको थिएँ नि त। यो त इक्वलवाला केस आयो र त। ड्रप हुने भोल्टेज र रेटेड भोल्टेज इक्वल भयो भने कन्ज्युम गर्ने पावर डाइरेक्टली रेटेड जति छ त्यति नै हुन्छ भनेर पढेको हो कि होइन? अनि रेटेड पावर कति छ? 10 वाट छ। भनेपछि हाम्रो एन्सर कति आयो? 10 वाट हो। अब तिमीहरूले के बुझ्नु पर्यो, यो स्टेपमा पुगेपछि तिनवटा मध्ये एउटा सिनारियो आउँछ कि बढी आउँछ फ्युज हुन्छ भनिदिनु पर्यो, कि कम आउँछ फर्मुला लगाएर पावर निकाल्नु पर्यो। इक्वल आएको भएर डाइरेक्टली अहिले जस्तो 10 गरिदिने हो। क्लियर भयो? क्लियर भयो भाइ बहिनीहरू? हेर त वास्तवमा तिमीहरूलाई यो अप्ठ्यारो लागेर, अप्ठ्यारो लाग्यो कि सजिलो लाग्यो भन त? यो एउटा स्ट्यान्डर्ड प्रोसेस छ नि, तिमीलाई जतिवटा बल्ब सिरिजमा दियोस् जतिवटा प्यारलमा दियोस्, कुनै बल्बको पावर कन्जम्सन कति भनेर सोध्यो भने जहिले पनि फलो गर्ने त यही हो नि, हो कि भन त? कुनै बल्बको पावर कन्जम्सन कति भने फलो गर्ने यही हो कि होइन? फलो गर्ने ठ्याक्कै यही हो नि त। सधैँ त्यो बल्बमा कति भोल्टेज जान्छ भनेर हेर्ने, आई निकालेर I into are गरेर बढी भोल्टेज गयो फ्युज हुन्छ, कम भोल्टेज गयो हिसाब गरिदिने हो। ठिक छ? त्यो मैले चाहिँ सकेसम्म तिमीहरूलाई कन्सेप्चुअली बुझाउन ट्राई गरिरहेको हुन्छु कि। अब त्यो एकदम छोटो मेथड यो गर भन्यो भने कहिलेकाहीँ मेथडमा मात्रै जाँदाखेरि अप्ठ्यारो हुन्छ नि त होइन? कन्सेप्चुअली बुझाउन ट्राई गरिरहेको हुन्छु। अनि फेरि तिमीले मेरो बुकमा हेऱ्यो भने फेरि एकदम धेरै सर्टकट तरिकाहरू पनि छ होइन? फेरि बुक भन्ने चिज त रिफाइन गरेर लेखिदिनु पऱ्यो नि त स्टुडेन्टलाई, त्यो पुरै नबुझे पनि इक्जाममा क्वेसन मिलाओस् भन्ने तरिकाले लेखेको हो कि मैले चाहिँ। धेरै त्यहाँ तिमीले फर्मुलाहरू छिटो गर्ने मेथडहरू भेट्छौ। अब हेर, यसपछि अब हामी अलिकति एक्सटेन्ड गर्छौँ क्वेसन चाहिँ। ल मानौ तिमीलाई यस्तो खालको क्वेसन, यो क्वेसन गएको वर्ष आइओईमा 2 मार्क्समा सोधेछ, एकदम राम्रो क्वेसन छ। एउटा हिटर र एउटा कुलर भनेको छ, जे जसलाई दुईवटा डिभाइस छ, एउटा 220 भोल्ट कमा 100 वाटको अनि अर्को चाहिँ 220 भोल्ट कमा 500 वाटको। यसरी केमा राख्यो? सिरिजमा राख्यो। सिरिज भन्ने त देखिहाल्छौ। र 220 भोल्टसँग जोड्यो यो हिटर यो कुलर। अब यो हिटर कुलर भन्ने त नाम त जे पनि भन्न सक्छ कि, नामको टेन्सनै नले, कहिले बल्ब भनिदिन्छ, कहिले फ्रिज भन्छ, कहिले टिभी भन्छ, तर दिने जहिले पनि पिरबी हो कि। अनि क्वेसनले के सोधेको थियो? The current through cooler हो कि हिटर is भनेर सोधेको छ है। एक्ज्याक्ट क्वेसन ठ्याक्कै हेर त तिमीले, इपिसिएम लिने भाइ बहिनीहरूले इपिसिएमको फर्स्ट सेकेन्ड र थर्ड गएको वर्षको तिनवटा सेटमध्येको एउटा सेटमा हेर त ठ्याक्कै यही क्वेसन छ, करेन्ट थ्रु यो इज भनेर सोधेको छ। अब हामीले गर्ने के हो भन त, रेगुलर प्रोसेस। मैले यसको अप्सन लेखेन है, ऱ्यान्डम क्वेसन लेखिरहेको छु त्यही भएर अप्सन लेखेन। रेगुलर प्रोसेस गर्दै जाऊ त। ल यसको रेजिस्टेन्स निकाल त पहिला भाइ बहिनीहरू, कति आउँदो रहेछ? R1 निकाल त, 220को स्क्वायर बाई 100 कति आयो मलाई भन है, मसँग यहाँ क्यालकुलेटर छैन। कति आयो? 220 बाई 100 गर्दा कति आयो? 484 ओम। अनि यसको रेजिस्टेन्स निकाल, 220को स्क्वायर बाई 500 भनेपछि 484 बाई 5 आउँछ। त्यो भनेको कति हुँदो रहेछ ठ्याक्कै भनिदेऊ त, 96.8 ओम, 8 ओम। अनि यहाँबाट जाने करेन्ट सेरिज सर्किट हो कि होइन? I equal to series हो भने त E by R1 plus R2 plus R गर्ने त हो नि। तर यो क्वेसनलाई यसो हेर त, यो इन्टरनल रेजिस्टेन्स दिएको छ त क्वेसनले? दिएको छैन, नदिएपछि त जिरो भइहाल्यो। ठिक छ। अब जिरो हुने बित्तिकै अब हेर त सोर्सको भोल्टेज कति छ? 220। R1 कति आइरहेछ? 484। अनि उतापट्टि R2 कति आइरहेछ? 96.8। यो कति एम्पियर आयो ठ्याक्कै भन त? 0.37 एम्पियर। तर क्वेसनले सोध्ने बेला के सोधेको थियो अरे? हिटरको करेन्ट कि कुलरको करेन्ट कति भनेको छ त क्वेसन हेर है।
मलाई त यस्तो लाग्यो त्यो क्वेसनको एन्सर 0.37 आइरहेको थियो कि इपिसिएममा नि। मैले चाहिँ डाटा घोकेको थिएन, भोल्टेज चाहिँ 220 भन्ने मलाई याद थियो, त्यसकै आधारमा लेखेको यो क्वेसनै ठ्याक्कै मिले जस्तो लाग्यो भ्यालु चाहिँ। मलाई चाहिँ त्यसको एन्सर 0.37 आउँछ भन्ने चाहिँ अहिलेसम्म याद छ कि, त्यो बुकमा ठ्याक्कै गर्दैछ पछाडिको सेटमा हेर है। तर हेर त सेरिज सर्किटको फाइदा के हो भन त, कुनै एउटाको करेन्ट कति भनेर सोध्यो भने त्यो करेन्ट भनेको त्यही टोटल करेन्ट सोधेको हो कि होइन भन त? कुनै एउटाको करेन्ट भन्यो भने त टोटल करेन्ट सोधेको हो कि होइन? यही सोधे हो कि तिमीलाई। अब यसलाई चाहे तिमीले होइन I heater भन, चाहे यसलाई तिमीले I cooler भन होइन, चाहे यसलाई I total भन, के भने सेरिजमा करेन्ट सेम हुन्छ भनेर पढेछ नि त हामीले। यति क्वेसन 2 मार्क्समा सोधेको छ हेर त इन्ट्रान्समा, यति क्वेसन 2 मार्क्समा सोधेको छ। तर भाइ बहिनीहरू एउटा कुरा भन्छु सुन है, ध्यान दिएर, एकदम ध्यान दिएर। कहिलेकाहीँ हिसाब गर्दा करेन्ट एउटा आइरहेको हुन्छ एकदम ब्लाइन्डली सोचेर गर्दा कि, तर मेकानिजम हेर्दाखेरि त्यहाँ बल्ब फ्युज भएको हुनसक्छ कि। त्यसरी बल्ब फ्युज भयो भने तिमीले निकालेको करेन्टमा करेन्ट यति हुन्छ भन्ने हो कि करेन्ट जिरोमा टिक्लाउने हो भन त? यदि बल्ब फ्युज भएको पाइयो भने। मैले भनेको कुरा राम्रोसँग बुझ है। अब म तिमीलाई एउटा कुरा भन्छु सुन, सप्लाई दिएछौ 220 भोल्ट, अनि दुइटैको रेटेड भोल्टेज पनि 220 छ, अनि इन्टरनल रेजिस्टेन्स छैन भने यो सर्किटलाई हेरेर डाइरेक्टली बुझिने कुरा के हो भन त? जे भए पनि यो 220 त दुईतिर बाँडिएर जान्छ नि त, बाँडिएर जाँदा 220 भन्दा बढी कहिले जान सक्छ त? सक्छ कि सक्दैन? मलाई यति लजिक भन त। अब मानौ यो 500 भोल्ट भएको भए के गर्ने भन्ने अहिले म भन्छु है। 500 भोल्ट भएको भए 220 छ, जे भए पनि यो दुईवटा डिभाइसमा सेरिजमा त भोल्टेज बाँडिन्छ, बाँडिँदाखेरि त 220 भन्दा कम जान्छ नि त। अनि दुइटैको 220 भोल्ट छ भनेपछि कुनै यहाँ फ्युज हुनेवाला छ त? कुनै फ्युज हुनेवाला छ कि छैन? छ कि छैन भन त? फ्युज हुनेवाला छैन। त्यही भएर एन्सर चाहिँ 0.37 एम्पियरै भयो यो बुझेर। तर मैले भनेको सुन, यदि यहाँ 500 भोल्ट आएको भए के गर्थ्यौ? 500 भोल्ट आएको भए पनि तिमीले रेगुलर प्रोसेस त सर र यो गरेर एउटा करेन्ट आउँथ्यो, यहाँसम्म क्लियर छ? करेन्ट आउँथ्यो, क्लियर छ? तर त्यसपछि तिमीहरूले एउटा कुरा के चेक गर्नु पर्थ्यो भन त? दुइटैको I into R1 अनि I into R2 गरेर दुइटैको भोल्टेज ड्रप निकाल्नु पर्थ्यो। कुरो बुझिरहेछौ भाइ बहिनीहरू? एकदम क्लियरली बुझ है, this is the most conceptual part in the heating effect. अनि तिमीले त्यो करेन्ट इन्टु रेजिस्टेन्स गरेर दुइटाको भी ड्रप निकालेर हेर्दाखेरि यदि कुनै डिभाइसमा लेखेको भन्दा बढी भोल्टेज गएको भए के हुन्थ्यो भन त? एउटा क्वेसन गर्ने होइन है, सबै गराउँदैन, जे पनि गराएर बस्छु म, मेरो टाइममा पनि कोर्स सक्नु परेन। यो इन्ट्रान्स हो कि सरले केही भन्यो भने टक्क भ्यालु राखेर घरमा गएर गर्ने हो नि त। अनि तिमीलाई फोन नम्बर दिएकै छ, सर यो मिलेको मिलेन हेरिदिनु भन्न त सकिहाल्छौ नि। सुन क्या, सबै चिज सार्ने बानी पनि नगर न। अनि कुनै एउटा फ्युज हुन्थ्यो, अब फ्युज हुने बित्तिकै तिमीलाई करेन्ट कति भन्यो भने नि तिमीले निकालेको करेन्टमा टिक्लाउने कि जिरोमा टिक्लाउने? यो त इन्स्ट्यान्टेनियसली हुने प्रोसेस हो नि त। स्विच अन भयो कि फ्युज भइहाल्छ, फ्युज भएपछि सर्किट ओपन हुन्छ, ओपन भएपछि करेन्ट फ्लो हुन्छ त सर्किटमा, हुन्छ कि हुँदैन? जिरो हुन्छ। सर कुलर फ्युज भयो भने हिटर पनि जिरो हुन्छ। त्यही त सेरिजमा एउटा फ्युज हुने बित्तिकै जसको करेन्ट सोधे पनि जिरो के, सेरिजको ड्रब्याकै त्यही हो नि त। एउटा फ्युज हुने बित्तिकै सर्किट ओपन भएको भएर कसैले पनि काम गर्दैन भनेको हो कि होइन? हो, कनेक्सन ब्रेक हुने भएर। अब घरमा गएर कुनै एउटा भ्यालु राखेर ट्राई गर्ने कि आफै, अनि सर यो हेरिदिनु न मिल्यो कि मिलेन भनेर मलाई वाट्सएपमा पठाउने, क्वेसन पनि आफै बनाउने अनि सोध्ने, मैले यसो हेरेर ल तिमीले गरेको मिलेछ मिलेको छैन भनेर म त तिम्रो 5 सेकेन्डमा भनिदिन्छु नि त। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो आफूले। क्लियर छ? तर भोल्टेज ड्रप निकालेर भोल्टेज ड्रप चेक गर्दा कुनै एउटा फ्युज भयो भने एन्सर जिरो हुन्छ भनेर चाहिँ लेखेर राख्नु पऱ्यो कि आफूले। मैले यो हिटिङ इफेक्टमा धेरै क्वेसन गराउँदैन है, कन्सेप्चुअल कुरा भनिदिरहेको हुन्छ। अब त्यही केस प्यारललमा आयो के हुन्छ ल सुन, एकजनाले ठ्याक्कै सोधेको छ अभिषेक कार्की भन्ने भाइले है, तर मैले त्यही चिज भन्न लाग्थेँ। ल सेरिजमा त कुनै एउटा फ्युज भएको देख्यौ, सबैको करेन्ट जिरो भइहाल्यो, फ्युज भएको बिग्रिएर जिरो भयो, फ्युज नहुनेहरूको ओपन भएर जिरो भयो। प्यारललमा त्यस्तो हुन्छ? प्यारललमा त्यस्तो हुन्छ कि हुँदैन भन त? प्यारललमा त्यस्तो हुन्छ कि हुँदैन? हुँदैन। ल प्यारललको चाहिँ म यहाँ एउटा गरिदिन्छु है। ल एउटा क्वेसन हेर त, प्यारललको म स्ट्रेट फरवर्ड तिमीलाई कन्सेप्ट मात्रै दिनलाई दुईवटा बल्ब मैले यसरी प्यारललमा राखेँ होइन, अनि त्यस पछाडि मैले तिमीलाई यहाँ के सोधेँ भने जस्तो यो छ 10 भोल्ट कमा 10 वाट, यो छ 30 भोल्ट कमा 10 वाट है, र यहाँबाट तिमीले सप्लाई दिएको छौ 20 भोल्ट। अनि क्वेसन के सोध्यो भने ल एउटा क्वेसन लेख पहिला एउटा क्वेसन के लेख भने the supply current is एउटा क्वेसन है। अनि दोस्रो क्वेसन Total power consumption is, total power consumption. मैले ऱ्यान्डम क्वेसन लेखिरहेको छु, त्यही भएर प्लिज मैले यहाँ अप्सन लेखिरहेको छैन है भाइ बहिनीहरू है, अप्सन चाहिँ लेखिरहेको छैन म, किनभने क्वेसन घोकेर हिँड्दिनँ कि, त्यसरी क्वेसन घोकेर तिमीहरूलाई अप्सन पनि घोकेर आएर पढाउँदैन। मेरो अल्टिमेट गोल के हो? क्वेसन घोक्ने, पढ्ने, अप्सन लेख्ने त सबै आफूले बुक पनि लेखेर रेडी गर्दैछु, तर तिमीलाई म कन्सेप्चुअली चाहिँ क्लियर बनाइदिन्छु। अब हेर, यो सर्किटमा इन्टरनल रेजिस्टेन्स छैन। इन्टरनल रेजिस्टेन्स नभएको फाइदा के हो अरे भन त? यसमा पनि कति जान्छ? 20 भोल्ट जान्छ। यसमा पनि कति जान्छ? 20 भोल्ट जान्छ, किनभने प्यारलमा छ। यति कुरा क्लियर भयो? यति कुरा क्लियर भयो? एउटाले के भन्दैछ भने फेरि अझै एउटा 25 वाटको बल्ब पनि प्यारलमा हाल्नु न भनेछ। ए भगवान्, 3-4वटा किन हाल्नुपर्छ क्या? त्यो प्रोसेस त्यही हो, हेर्दै जाऊ न, 3टा 4वटा 5वटा जति राखे पनि प्रोसेस त्यही हो क्या भाइ। जोड्ने त हो नि, पछि पावर धेरै छ भने करेन्ट पनि प्यारलमा जोड्ने त हो नि, किन त्यस्तो कम्प्लेक्स गरेर बुझिरहेछौ कि? दुईवटा आए सक्छु, तिनवटा आए सक्दैन भनेर पनि बुझ्नु हुँदैन कि, जेनरल प्रोसेस। अब म यति भन्ने बित्तिकै पहिला यो कुरा बुझेको बुझेन भन त, यो कुरा बुझेको बुझेन मलाई त्यति भन त पहिला प्लिज। तिमीहरू एकदम सिक्वेन्सियली जाऊ ल। अब यसपछि एउटा क्वेसन सोध्छु, यदि यसमा इन्टरनल रेजिस्टेन्सको भ्यालु सर्टेन ओम भनेर दिएको भए चाहिँ के गर्थ्यौ? इन्टरनल रेजिस्टेन्सको भ्यालु सर्टेन ओम भनेर दियो भने चाहिँ अनि यहाँ पनि 20 भोल्ट जान्छ, यहाँ पनि 20 भोल्ट जान्छ भनेर भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन? त्यति भन त, पाइँदैन। त्यो केसमा के गर्ने हो? त्यो केसमा हाम्रो जेनरल प्रोसेस के गर्ने? पहिला R1 निकाल्ने, त्यसपछि R2 निकाल्ने, अनि R1 र R2लाई प्यारलल गर्दा कति आउँछ त्यो निकाल्ने, अनि त्यो चिज चाहिँ यो इन्टरनल रेजिस्टेन्ससँग सिरिजमा आउँछ, आर आउँछ, अनि यताबाट जाने आई आउँछ, अनि आईलाई डिभाइड गर्ने। प्यारललमा आई कसरी डिभाइड हुन्छ अरे? I1 is to I2 equal to G1 is to G2 गरेर। त्यो क्वेसन पनि मैले पहिल्यै गराइसकेको छु, राम्रोसँग हेर, ठिक छ? त्यहाँसम्म पुगियो है। त्यो जे जसरी हुन्छ मैले बल्बको भोल्टेज ड्रप निकाल्न सक्छु भन्ने कुरा दिमागमा आयो, इन्टरनल रेजिस्टेन्स दिए पनि नदिए पनि आयो कि आएन? यति भन त, त्यो चिज आयो होइन? ल त्यति आयो भने अब सुन, यो बुक कहाँबाट लिने, बुक कहाँबाट लिने भनेर एकजना भाइले सोधिरहेको छ। यसो गर न, धेरै डाइभर्ट नहौ न, त्यो मलाई फोन नम्बरमा मेसेज गर कि पछि कुरा गरौँ ल क्लासपछि, अहिले यसमै फोकस गर न। तिमी फेरि अहिले बुकमा जान थाल्यौ एकछिन अब त्यति आयो। अब हेर, जब भोल्टेज ड्रप आउँछ त्यसपछि के चेक गर्ने भनेको थिएँ अरे मैले? फ्युज भएको छ कि छैन भनेर चेक गर्ने भनेको थिएँ नि। यो दुईवटा बल्बमा कुनै बल्ब फ्युज भएको देख्यौ त? हेर त, कुनै बल्ब फ्युज भएको देख्यौ? किन इन्टरनल रेजिस्टेन्स नहुँदा फाइदा भयो कि डाइरेक्टै भोल्टेज जान्छ भन्न पाइयो नि त। एक्ज्याक्टली माथिको बल्ब फ्युज भयो, किनभने माथिको बल्बमा लेखेको छ 10, गयो 20, भनेपछि माथिको बल्ब फ्युज भयो। ल अहिलेसम्म हामी यो सिनारीमा पुग्यो। हेर है, यदि करेन्ट निकालेर गरेको भए पनि कुन फ्युज हुन्छ भन्नेसम्म त पुगिन्थ्यो। अब बल्ल म यसमा जान्छु। हेर है, यसमा सप्लाई करेन्ट is, यहाँबाट जाने करेन्ट कति भनेर सोध्यो। ल यता जाने I1, मैले यता जाने I2 भनेर लेखेँ भने सप्लाई करेन्टमा I1 plus I2 गर्नु पर्यो। I1 को भ्यालु त केही न केही आउला, I2 को भ्यालु कति राख्नु पर्यो? 0। यो बुझियो? अहिलेसम्म बुझियो? यति अहिलेसम्म बुझियो? अब I1 मात्रै करेन्ट कति हो भन त? I1 मात्रै करेन्ट त यसरी लेखौँ न है, E by R1 हो कि होइन? अब 0 त लेख्नै परेन। E को भ्यालु कति छ? 20 भोल्ट। R1 त थाहा छैन नि त, तर R1 त यतापट्टि चट्ट यसरी ल्याएर निकाल्न सकिन्छ नि। R1 भनेको 30 को स्क्वायर बाई 10 हो कि होइन? 90 ओम हो कि होइन? सो 90 राख्यो भने करेन्ट कति रहेछ? सप्लाई करेन्ट 2/9 एम्पियर। हेर त, तिमीले सप्लाई करेन्ट निकाल्दा निकाल्दा के के आयो? तल बल्बमा कति करेन्ट जान्छ भनेको भए 2/9, माथि बल्बमा कति जान्छ भनेर सोधेको भए 0। टोटल करेन्ट कति भन्दा प्यारललमा एउटा बिग्रे पनि अर्कोले काम गर्छ नि त, त्यही भएर अर्कोको करेन्ट नै टोटल करेन्ट हुन्छ। यति लजिक क्लियर भयो भाइ बहिनीहरू? यति लजिक क्लियर भयो? प्लिज भन त, एकदम सिक्वेन्सियली जाऊ है। यति लजिक क्लियर भयो? मैले चाहिँ हेर जे पढाउँछु तिमीहरूले बुझ भन्ने इन्टेन्सन हो, त्यो भएर एकदम सोधी सोधी पढाइरहेको छु के, नत्र भटाभट पढाइदिएको भने हुन्छ। अब सुन, पहिलो क्वेसन सक्यो। दोस्रो क्वेसनमा टोटल पावर कन्ज्युम्सन कति? आखिर तिमीले फ्युज हुँदैन भन्ने थाहा पायो। हेर है, कसले अघि सर तिनवटा बल्ब भएको भए के हुन्थ्यो भनेर सोधिरहेको छ नि, राम्रोसँग हेर, तिनवटा भयो भने केही फरक पर्दैन। आखिर तिमीले टोटल पावर निकाल्न त्यहाँ जतिवटा बल्ब छ त्यो सबैको पावर जोड्ने हो नि त। तिनवटा भयो अझै प्लस PC3, चारवटा भयो PC4 गर्दै जाने हो। तर मलाई भन त, PC2 चाहिँ कति लेख्नु पर्यो? 2 भनेको माथिलाई लेखिरहेछौँ, PC2 कति लेख्नु पर्यो? PC2 त फ्युज भएको छ भनेपछि 0 लेख्नु पर्यो। तर PC1 चाहिँ कति लेख्ने? PC1मा त हेर त, लेखेको भोल्टेज 30 हो, गएको छ 20 भनेपछि अघिको हाम्रो फर्मुलाले काम गर्ने हो कि होइन? भिडी बाई भिआरको स्क्वायर इन्टु पिआर हो कि होइन? ड्रप भइरहेछ 20, गइरहेछ 30 को स्क्वायर इन्टु यसको रेटेड पावर कति छ? 10 वाट। पछाडि भनेपछि कति आयो? 2 4 बाई 9 भनेको 40/9 वाट चाहिँ हाम्रो एन्सर भयो। क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो?
अब हेर त, यो सर्किट दिएर तिमीलाई क्वेसन त जसरी पनि बनाउन सक्छ। माथिको बल्बको पावर कन्जम्सन कति भनेको भए एन्सर कति? जेरो। तलको बल्बको पावर कन्जम्सन कति भनेको भए यति, टोटल कति भन्दा पनि दुईटाको जोड्ने हो, आखिर एउटाको जिरो भएपछि त्यति नै आइरहेछ। यो क्वेसन गरेर नि चाहे सेरिज होस् चाहे प्यारलल होस्, गर्ने एप्रोच चाहिँ एउटै रहेछ भनेर दिमागमा राख्नु पर्यो एक। दोस्रो, यदि सेरिजमा एउटा फ्युज भयो भने चाहिँ ठुलो एडभान्टेज छ है। सेरिजमा एउटा फ्युज भयो भने जसको करेन्ट सोधे पनि जिरो, जसको पावर सोधे पनि जिरो, किनभने सेरिजमा एउटा फ्युज हुने बित्तिकै बाटो ओपन हुन्छ, बाटो ओपन भएपछि कुनै पनि डिभाइसले काम गर्न सक्दैन भन्दै मैले यो टपिकलाई क्लोज गरेँ। Are you clear? Are you clear? अब सोर्स दुईवटा भयो भने के गर्ने? अब सोर्स दुईवटा त मैले पढाइसकेको छु नि, म तिमीलाई फेरि भन्नुपर्छ र? सोर्स त मैले तिमीलाई आइडेन्टिकलको सेरिज पढाएको छु, आइडेन्टिकलको प्यारलल पढाएको छु, आइडेन्टिकलको मिक्स पढाएको छु, सेरिजको करेक्ट, सेरिजको रङ, प्यारललको करेक्ट, प्यारललको रङ सब पढायो कि होइन? जतिवटा सोर्स दिए पनि ई इक्विभ्यालेन्ट र आर इक्विभ्यालेन्ट कसरी निकाल्ने भनेर त सिकाइसकेको छु नि। ई र आर आएपछि त एउटा सोर्समा जान्छ अनि गर्न सकिहालिन्छ। ठिक छ, यहाँसम्म क्लियर छ भाइ बहिनीहरू? यहाँसम्म क्लियर छ? कस्तो खालको मान्छेहरू छ यार तिमीहरू। अब I2 zero नहुने सर रे, त्यो पनि मैले गराउनु पर्छ। दुइटै फ्युज नभएको त गर्न सकिहालिन्छ, दुइटै फ्युज नभए के प्रब्लम भयो त? त्यो I1 I2को पनि भ्यालु आउँछ, भोल्टेज त्यही हो, माथिको रेजिस्टेन्स निकालेर गर्ने, अनि पावर पनि दुइटैको आउँछ, दुइटैको जोड्ने। यस्तो रोबोट पनि नबन न, एकदम रोबोटै जस्तो कुरा गर्छौ कि तिमी फेरि सबै सरले गरिदिनुपर्छ भनेर। ल यति गरिसकेपछि इन the mean time एउटा म तिमीलाई म्याक्सिमम पावर थ्योरम भन्ने मात्रै रिलेट गरिदिन्छु, यो चाहिँ एकदम ध्यान दिएर सुन। Maximum power theorem, a source E comma R will deliver maximum power to an external resistor R if R equal to R। यो थ्योरम याद गर्ने राम्रोसँग है। यसको अब डेरिभेसन हामी गर्नतिर लाग्दैन है। इन्ट्रान्समा सर डेरिभेसन कसरी गर्ने भनेर मलाई नसोध। E P equal to I square R गर्ने हो, आईको भ्यालु फेरि E by R plus R हुन्छ, त्यो राखेर त्यो फङ्सनलाई डेरिभेटिभ गरेर first derivative equal to zero गर्ने, सेकेन्ड डेरिभेटिभबाट चेक गर्ने, त्यो म्याक्सिमम मिनिमम निकाल्थ्यो नि म्याथमा याद छ, त्यो सबै गरेर हेऱ्यो भने आर इक्वल टु आर आउँछ है। अब एउटा source, a source a load, सोर्सको R छ लोडको आर छ भने यो फर्मुला के हुन्छ? R equal to R maximum पावरको लागि, म्याक्सिमम पावरको लागि होइन। अब मल्टिपल सोर्स राम्रोसँग हेर है, त्यसैलाई जेनरलाइज गर्ने मात्रै हो। Multiple source multiple load, अब मल्टिपल सोर्स हुने बित्तिकै यता आर इक्विभ्यालेन्ट यता आर इक्विभ्यालेन्ट, अनि when will R equivalent get maximum power भनेर क्वेसन आयो भने फेरि यसैलाई जेनरलाइज गर्ने हो। आर इक्विभ्यालेन्ट इक्वल टु के त? Small are equivalent. एउटा हुँदा डाइरेक्ट लेख, धेरै हुँदा इक्विभ्यालेन्टमा लेख, केही फरक पर्छ? एउटा हुँदा डाइरेक्ट लेख, धेरै हुँदा इक्विभ्यालेन्टमा लेख, केही फरक पर्छ? भाइ बहिनीहरू हेर त, केही फरक पर्छ त? ल अब एउटा क्वेसन म तिमीहरूलाई यहाँ गराउँछु है। A source E comma R is delivering maximum power to an external resistor. External resistor हेर है question, external resistor. The current through external resistor will be E by R, E by 2R, E by 4R, infinite. सबै कुरा पहिला पढेकै फर्मुला लाग्छ, जता कतै नयाँ फर्मुला केही आउँदैन। तर म्याक्सिमम पावर भन्यो भने मनमा चाहिँ आर इक्वल टु आर हुन्छ भनेर मात्रै राख्ने। जस्तो हेर है, एउटा सोर्स छ ई कमा आर, यो ई कमा आरले एउटा अननोन रेसिस्टरमा करेन्ट पठाइरहेछ अरे। ल सपोज यो आर हो भनेर मानौँ सपोज है। अनि बाहिर जाने करेन्ट कति हामीलाई थाहा छ, ई बाई के आर प्लस आर. तर यसो हेर त, जब चाहिँ म्याक्सिमम पावर पठाइरहेछ भन्छ, म्याक्सिमम पावर पठाउने बित्तिकै त आर इक्वल टु आर हुन्छ। तिमीलाई एक्सटर्नल रेसिस्टर कति भनेर त क्वेसनले दिएको छैन नि त।
यो इन्टरनलको टर्ममा मात्रै सोधिरहेछ भनेपछि E by R plus R गर्न पाइयो, दुइटै बराबर हुन्छ भने हाम्रो एन्सर कति भयो? ई बाई टु are, होइन? अनि यहाँनिर एउटा एक्स्ट्रा कुरा हेर, how much maximum power will be delivered भन्दै भने के गर्नुपर्छ? How much maximum power will be delivered भन्दै भने हेर त, बाहिर डेलिभर हुने पावर म्याक्सिमम भनेको नि आखिरमा I square are हो कि होइन? हो नि। तर आईको भ्यालु कति छ? ई बाई टु are, अनि आर फेरि आरैसँग बराबर हुन्छ भनेपछि कति आयो? E square by four R. हेर त, त्यही भएर यो दुईटा फर्मुलालाई जेनरलाइज गर्नु पऱ्यो कि म्याक्सिमम पावरको बेला करेन्ट कति जान्छ भन्यो भने कि यो हुने भयो कि यो हुने भयो। हेर अब जुन दिएछ त्यही हुने भयो, किन आर इक्वल टु are छ। पावर कति हुन्छ भन्यो भने पनि कि यो हुने भयो कि यो हुने भयो, जुन आर दिएछ त्यसकै टर्ममा। यति त हो नि, योभन्दा बढी केही छ त? तिमीले पहिला इलेक्ट्रिसिटीमा पढेका सबै फर्मुला काम लाग्छ भनेर मैले भनिसकेँ, तर हरेक फर्मुलामा तिमीले के ध्यान दिनु पर्यो? आर इक्वल टु are गरेर गर्ने, अरू केही सोच्नै पर्दैन। जहाँ म्याक्सिमम पावर भन्छ आर इक्वल टु are गर्ने। ठिक छ? क्लियर छ भाइ बहिनीहरू? क्लियर छ? क्लियर छ? यहाँसम्म क्लियर छ? ल अब एउटा एक्स्ट्रा क्वेसन हेर त। ल मैले यो इक्विभ्यालेन्टलाई पनि युज गर्ने एउटा क्वेसन गराइदिन्छु है। 10 identical cells, 10 identical cells each 1 volt comma 1 ohm are, हामीले अगाडि पढेको थियौँ नि, are connected in series and this combination is connected to an external resistance such that it gets maximum power. जहिले पनि यो वर्ड राखिदिन्छ है, such that it gets maximum power. The external resistance is 0.1 ohm, 1 ohm, 10 ohm, 100 ohm. यसरी सोध्छ। अब एउटा नभएर धेरै आयो भने चाहिँ त्यही चिज केमा युज गर भनेको थिएँ अघि मैले, भन त। एउटा नआएर धेरै आयो भने त्यही चिज केमा युज गर्ने रे? एउटाको मात्रै केसमा आर इक्वल टु are भनेर याद गर्ने, धेरै आयो भने चाहिँ त्यही चिज तिम्रो केमा युज गर्ने? इक्विभ्यालेन्टमा युज गर्ने भनेर भनेको हो कि होइन? अब तिम्रो यहाँ हेर त, सेलहरूलाई सिरिजमा राखेको छ अरे। सिरिजमा राख्दा ई इक्विभ्यालेन्ट एनई हुन्छ, आर इक्विभ्यालेन्ट एनआर हुन्छ भनेर त हामीले धेरै अगाडि पढिसकेको हो। अनि त्यसो भए यहाँनिर यदि आर इक्विभ्यालेन्टले म्याक्सिमम पावर पाउन परिरहेछ, हेर है, म्याक्सिमम पावर पाउनु परिरहेछ भने के हुनु पर्यो भन त? R equivalent equal to R equivalent गर्दा R equivalent equal to NR हुनु पर्यो। भनेपछि कतिवटा रेजिस्टेन्स छ, सरी कतिवटा सेल छ? 10वटा। एउटा सेलको रेजिस्टेन्स कति छ? 1 ओम। किनभने यिनीहरूलाई सिरिजमा राख्यो भनेको छ नि त। भनेपछि हाम्रो एन्सर कति भयो? बाहिरको रेसिस्टेन्स कति राख्नुपर्छ? 10 ओम। क्लियर भयो? क्लियर भयो भाइ बहिनीहरू? अब एकजनाले आफै यहाँ के बुझ्न थाल्यो भने उत्सव भन्ने भाइले म्याक्सिमम पावरमा त E equal to IR minus IR equal to 0 हुन्छ भनेर। त्यसरी यस्तो हो कि म्याक्सिमम पावरमा इएमएफ कसरी जिरो हुन्छ कि? इएमएफ जिरो भए तिम्रो पावर कसरी डेलिभरी हुन्छ भन त? के हुन्छ पावर तिम्रो इएमएफै जिरो हुने हो र? त्यस्तो बुझ्न नि भयो त। तिमीले त IR minus IR E equal to 0 भनेर लेखेको छ नि, त्यस्तो पनि हो त? त्यो हो त भाइ बहिनीहरू? बरु के चाहिँ भन्न सक्यो भने इन्टरनल रेजिस्टेन्स र एक्सटर्नल रेसिस्टेन्स दुइटैमा ड्रप हुने भोल्टेज चाहिँ ठ्याक्कै आधा आधा हुने भयो कि। किन आधा आधा हुने भयो? दुइटा इक्वल छ नि त होइन? तिमीलाई ई भन्ने इएमएफ एप्लाई गरिरहेछ भने बाहिरको रेसिस्टेन्समा कति भोल्टेज ड्रप हुन्छ? ई बाई टू। भित्रको इन्टरनल रेसिस्टेन्समा पनि कति ड्रप हुन्छ? ई बाई टू। किनभने दुईटा रेसिस्टेन्स बराबर सिरिजमा छ नि त, त्यो चाहिँ बुझ्नु पर्यो। ई जिरो हुने होइन नि त, तिम्रो इएमएफै जिरो भयो भने पावर सप्लाई हुन्छ त? कस्तो कुरा गरेको? क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो? अब हेर त, यही चिज प्यारलमा आइदिएको भए के हुन्थ्यो? हेर त, यही चिज सेलहरूको प्यारलमा आइदिएको भए के हुन्थ्यो? आर इक्विभ्यालेन्ट इक्वल टु के? Are by an. यही चिज मिक्समा आइदिएको भए के हुन्थ्यो? R equivalent equal to NR by M. हामीले पहिला पढाएको थियौँ नि पहिला इक्विभ्यालेन्ट हो, त्यही चिज चाहिँ तिमीले के गर्नु पर्यो? जेनरलाइज गरेर याद गरेर बस्नु पर्यो। एन 10 किन सर? सागर पाण्डेले सोधेको। कतिवटा आइडेन्टिकल सेल भनेको छ सागर? अब यसरी पढ्दै जाने बिर्सिँदै जाने भने त इन्ट्रान्समा के प्रगति गर्लौ फेरि? ठिक छ, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भाइ बहिनीहरू?
Are zero भएको भए म्याक पावर के हुन्थ्यो? Are zero भयो, पहिलो कुरो are zero हुँदै हुन्न क्या, यो प्र्याक्टिकल सिनारियो हो क्या हामीले म्याक्सिमम पावर थ्योरममा पढ्ने। Are zero भनेको त नि एकदम आइडियल गरेर क्वेसन सल्भ गरिरहेको हो कि, रियल सिनारियोमा म्याक्सिमम पावर कति बेला डेलिभर हुन्छ भन्ने थ्योरम हो कि यो भाइ बहिनीहरू। तिमीहरू त स्मल are जिरोमा नजाऊ न फेरि। त्यो थ्योरिटिकल्ली अब are zero राखेर हिसाब त गर्न मिलिहाल्छ नि, एउटा पावर त निकाल्न मिलिहाल्छ नि I square are भनेर होइन। तर त्यो त थ्योरिटिकल कुरा हो नि, कुनै पनि सेलको इन्टरनल रेजिस्टेन्स त हुन्छ नि त। तर त्यो बेला चाहिँ तिमीले म्याक्सिमम पावर डेलिभर गराउनु पऱ्यो भने कसरी गर्ने भन्ने थ्योरम हो यो चाहिँ। क्लियर भयो? अस्तिको क्लासमा वाट जम्मा दिएको बेला सिरिजमा फेरि यो ब्राइटनेसमै झुकिरहेछ एकजना। मैले के भनेको थिएँ, जेसुकै भन है, ब्राइटनेसवाला क्वेसन सोधेको बेला पहिला हरेक बल्बको रेजिस्टेन्स निकाल। थ्योरी एउटै छ, सिरिजमा कुन बढी ब्राइट हुन्छ? जसको रेजिस्टेन्स धेरै छ त्यो बढी ब्राइट हुन्छ। प्यारललमा कुन बढी ब्राइट हुन्छ? जसको रेजिस्टेन्स कम छ त्यो बढी ब्राइट हुन्छ। लजिक यति हो। अब वाटै वाट दिएर भोल्टेज दिएन भने सबैको भोल्टेज सेम मान भनेर सिकाएको होइन त अस्ति। भोल्टेज फरक फरक दियो भने त्यही अनुसार रेजिस्टेन्स निकाल, भोल्टेज केही पनि दिएन भने सबैको भोल्टेज सेम मान, कुनै एउटा भ्यालु मानेर रेजिस्टेन्स निकाल अनि डिसिजन ल्याऊ भनेर सिकाएको होइन त। ठिक छ। ल, यो भन्दै हाम्रो हिटिङ इफेक्ट भन्ने टपिकलाई चाहिँ मैले यहीँनिर क्लोज गरेँ है। अब अरू बल्बहरूको क्वेसन यताउति तिमीलाई आयो, फ्युज स्युज भन्यो भने चाहिँ सबै क्वेसन गर्नु पर्यो। बरु कुनै क्वेसनमा कन्फ्युजन भयो भने सर मैले यहाँनिर बुझेन भनेर सोध्नु पर्यो। अब चाहिँ मैले अलिकति तिमीहरूलाई नेक्स्ट पढाउने भनेको पोटेन्सियोमिटर भन्ने पढाउने हो। त्यही भएर हामीसँग अझै 7-8 मिनट बाँकी छ होइन, लगभग 7-8 होइन 10 मिनट जस्तै बाँकी छ। मैले अब पोटेन्सियोमिटर सुरु गरेँ है त, किनभने आज एटलिस्ट पोटेन्सियोमिटरको थ्योरी भ्याइयो भने पनि अर्को दिन न्युमेरिकल र कन्भर्जन पढ्न पाइयो। क्लियर छ भाइ बहिनीहरू? ल, अब नेक्स्ट टपिकमा जाउँ। पोटेन्सियोमिटर भनेर लेख है। पोटेन्सियोमिटर भनेपछि हेर त, मेजर पोर्सन सकिसकेछ। मेजर पोर्सन घरमा राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। कुरो बुझिरहेछौ? घरमा राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। यस्तै हो, इन्ट्रान्सको कोर्स हेर्दा हेर्दै सकिन्छ, थाहै पाइँदैन। हरेक दिन 3-4 घन्टा पढाएको छ, मैले कति धेरै पढिरहेको छु भन्ने जस्तो फिल हुन्छ। तर यहाँको 3-4 घन्टाको मात्रै पढाइले पुग्दैन है भाइ बहिनीहरू। घरमा चट्ट आफूले चाहिँ 2.5-3 महिनामा मैले होल कोर्स कसरी सक्छु त, कति टाइमसम्म पढ्दा सक्छु, कति टाइम चाहिँ रिभिजनलाई राख्ने भन्ने कुरो पुरै एलोकेट गरेर राम्रोसँग पढ्नुपर्छ इन्ट्रान्समा राम्रो म्याक्स ल्याउनको लागि। ल, अब पोटेन्सियोमिटर हेर त, पोटेन्सियोमिटरले के गर्छ भन्नु त? पोटेन्सियोमिटरले भोल्टेज नाप्छ, जसलाई हामी जेनरल भन्छौँ to measure PD, potential difference measure गर्नको लागि। यसले कुन प्रिन्सिपल युज गर्छ पोटेन्सियोमिटरले? भी डाइरेक्टली प्रोपोर्सनल टु के? एल। हेर है, पोटेन्सियोमिटर भनेको नि इपिसिएममा सल्भ क्वेसन छ कि क्वेसन मात्र छ? क्वेसन मात्र राखेको बुक लेख्यो भने बजारमा सबैले मन पराउँछ होला? मन पराउँछ कि पराउँदैन होला भन त? एकजनाले सोधिरह नि, इपिसिएममा सल्भ क्वेसन छ कि क्वेसन मात्रहरू छ? क्वेसन मात्रहरू दियो भने चाहिँ मन पराउँछ होला त मान्छेले? अनि क्वेसन मात्र दियो भने स्टुडेन्टले फेरि सबै क्वेसन कसरी सल्भ गर्छ त? सबैलाई आउँछ? त्यसरी त बुक लेख्दै लेखिन्न नि। इभन तिमीलाई हेर न, हाम्रो पिएले दिएको क्वेसन सेटहरूमा तिमीहरूलाई सोल्युसनहरू प्रोभाइड गरेर जान्नु पऱ्यो नि त। त्यो जेनरल कुराहरू हो कि तिमीले कस्तो कस्तो कुरा सोध्छौ भने मलाई अचम्म लाग्छ एकदम। ल सुन, पोटेन्सियोमिटर भनेको नि एउटा रेसिस्टर हो जसको लेन्थ अलि लामो हुन्छ, लामो तार हो भनेर बुझ, जसको रेसिस्टेन्स पनि हुन्छ, लेन्थ पनि हुन्छ। अब सिम्पल लजिक, खासमा त भी इक्वल टु आइआर हो कि होइन? अनि I times are भनेको त रो एल बाई ए हो। अब तिम्रो गिभन करेन्टको लागि होइन, गिभन करेन्टको लागि एन्ड गिभन मेटेरियलको लागि, गिभन करेन्ट र गिभन मेटेरियलको लागि यदि यो मेटेरियल युनिफर्म वायर छ भने, हेर है, युनिफर्म वायर छ भने तिम्रो आई पनि कन्सटेन्ट हुन्छ, रो पनि कन्सटेन्ट हुन्छ, ए पनि कन्सटेन्ट हुन्छ। भी डाइरेक्टली प्रोपोर्सनल टु के आउँछ त? एल आउँछ। त्यही भएर पोटेन्सियोमिटरको अपरेटिङ प्रिन्सिपल के हो भनेर सोध्छ कहिलेकाहीँ। यो भनेको भी भनेको भिपी है, भिपी। पोटेन्सियोमिटरको अपरेटिङ प्रिन्सिपल के हो त? Voltage drop across potentiometer wire is directly proportional to length of potentiometer wire। यो फेरि फर्मुलामै दिन्छ भनेर नबुझ है। यो चिज चाहिँ कहिले the principal operating principle of potentiometer is भनेर अप्सनमा यसो हेर्दाखेरि तिम्रो चाहिँ के त, के अरे तिमीले चाहिँ ल्याङ्ग्वेज पनि भेटेको हुन सक्छौ। ल, info.anshu भन्ने भाइले चाहिँ EPCM is best for IOE preparation भनिरहेको छ। Thank you so much है एप्रिसिएसनको लागि। किनभने म 15-16 वर्षदेखि यो फिल्डमा पढाइरहेको छु होइन, अनि म तिमीहरू जस्तै पिएमए इन्ट्रान्स पढेर इन्ट्रान्स सेकेन्ड टप गरेको मान्छे हो, आजभन्दा 15-16 वर्ष अगाडिको। मलाई चाहिँ एटलिस्ट यसरी पढ्यो, यति कन्टेन्ट पढ्यो भने चाहिँ मिनिमममा पनि यति सकाउँदाखेरि आइओईको इक्जाम चाहिँ बेस्ट गर्न सकिन्छ है भन्ने कुरा यो लामो समयको एक्सपिरियन्सले मलाई दिएको छ कि। अनि त्यही अनुसार मैले बुक चाहिँ ठ्याक्कै डिजाइन गरेँ हो। कुरो बुझिरहेछौ? ठ्याक्कै डिजाइन गर्दैछु, जसले गर्दा स्टुडेन्टले अरू चिज केही हेर्न भ्याएन भने पनि त्यो बुक राम्रोसँग प्रिपेयर गर्ने, अनि पिएले दिएको किताबबाट जति प्र्याक्टिस गर, जति सकिन्छ, पुरै नभ्याए पनि कि जति सकिन्छ प्र्याक्टिस गरेर गयो भने इक्जाम चाहिँ एकदम राम्रो होस् भन्ने मेरो इन्टेन्सन हो कि। एकजनाले यहाँ भनेछ नि, thank you है, thank you, thank you. ल हजुर, सेकेन्ड टपर हो आइओईको भन्दैछ। अब धेरै पछाडि जोइन गरे जस्तो छ बिचरा। फर्स्ट क्लासमा भनेको थिएँ मैले होइन, म चाहिँ 2066 सालको इन्ट्रान्स सेकेन्ड टपर हो, आजभन्दा 16 वर्ष 15 वर्ष अगाडिको। मैले त्यति बेला चाहिँ 94% जति स्कोर गरेको थिएँ है इन्ट्रान्समा, 94% स्कोर गरेको थिएँ। टपरको चाहिँ 96 थियो, मेरोभन्दा 2 मार्क्स बढी थियो। ल ल अब हेर है, अनि एउटा कुरा अब तिमीहरू यहाँ के थाहा पाउनुपर्छ, कुनै पनि चिज होइन डाइरेक्टली प्रोपोर्सनल भनेर लेखिरहेछौ भने त यो प्रोपोर्सनल साइन हटाउन एउटा कन्सटेन्ट त ल्याउन सकिन्छ। हेर यो जुन कन्सटेन्ट हुन्छ नि, यो कन्सटेन्ट भनेको पोटेन्सियोमिटरमा ड्रप हुने भोल्टेज बाई पोटेन्सियोमिटरको लेन्थ हो नि त। यो चिजको एउटा स्पेसिफिक नाम छ नि, कतिजनालाई याद छ? ल विराज पौडेलले भनेको कमेन्ट सुन्दा झन् आनन्द लाग्यो यार। फेरि अब त्यो कमेन्ट मात्रै गफ गऱ्यो भने फेरि सरले पढाउन छोड्यो भन्ला हो। जस्तो विराज पौडेल भाइले यहाँ के भन्यो भने मसँग दुईवटा एपिसिएम छ सर, तर तपाईँको राम्रो छ भनेर भन्यो। Thank you so much है, thank you so much. ल पोटेन्सियल ग्रेडियन्ट हो, यही सोध्छ है इक्जाममा, इक्जाममा ठ्याक्कै यही सोध्छ। तिमीले पास्ट क्वेसन पल्टाएर हेऱ्यो भने पोटेन्सियोमिटरबाट चाहिँ एउटा न्युमेरिकल होइन पोटेन्सियल ग्रेडियन्ट कति हुन्छ भन्ने क्वेसन ठ्याक्कै आएको छ 2 मार्क्समा न्युमेरिकल। भनेपछि के गर्ने हो? पोटेन्सियोमिटर पनि त आखिर एउटा रेजिस्टेन्स हो, यसलाई एउटा सेलसँग जोडेको हुन्छ भनेर क्वेसन आइरहेको हुन्छ। भनेपछि तिमीले त्यो सर्किट सोचेर पहिला आई निकाल्न सकिहाल्छौ। I into पोटेन्सियोमिटरको रेजिस्टेन्स गऱ्यो भने ओम्स ल अनुसार पोटेन्सियोमिटरको तारमा ड्रप हुने भोल्टेज आइहाल्छ। अनि भोल्टेज आउने बित्तिकै भी बाई एल गऱ्यो भने ग्रेडियन्ट आयो कि आएन भन त? ग्रेडियन्ट आयो कि आएन? त्यति हो कि गर्ने? हेर त, गाह्रो चिज त केही पनि छैन नि। त्यही भएर मैले हेर यो ग्रेडियन्ट लेख्ने बित्तिकै नि एउटा क्वेसन त्यो गराइहाल्छु है जहिले पनि। डाटा चाहिँ एक्ज्याक्टली मलाई याद छैन पास्ट क्वेसनमा आएको, त्यो चाहिँ बुकमै राखिदिएको छु। तर यहाँ क्लासमा गराएको क्वेसन तिमीले बुझ्यो भने त्यो पनि गर्न सक्छौ भन्ने मेरो एजम्सन हो। एउटा ग्रेडियन्टको क्वेसन गरौँ त। यो क्वेसन चाहिँ गएको वर्ष तिम्रो होइन कुनै एउटा सिफ्टमा तिमीले 2 मार्क्समा आएको भेट्छौ, त्यो बुकमा पनि पछाडिको पास सेटमा छ है। सिम्पल छ, यसरी सोध्छ, a potentiometer wire of, पोटेन्सियोमिटरको के के दिने भयो भन त? जहिले पनि पोटेन्सियोमिटरको प्यारामिटर दिँदा के के दिने भयो? मैले सुरुमा ल्याएको छु नि आर र एल। एउटा क्वेसनमा पोटेन्सियोमिटरलाई डिफाइन गर्दा त्यसको रेसिस्टेन्स पनि दिन्छ, त्यसको लेन्थ पनि दिन्छ। A potentiometer wire of resistance 20 ohm and length केही लेन्थ राखौँ न 100 centimeter is connected to a source of 25 volt comma 1 ohm along with series resistance of 29 ohm. The potential gradient across potentiometer wire is 0.1 volt per meter, 1 volt per meter, 10 volt per meter, 100 volt per meter. केही गाह्रो छैन, यस्तो सजिलो छ नि पोटेन्सियोमिटर भन्ने टपिक। धेरै स्टुडेन्टले चाहिँ होइन, अब तिमीले ख्याल गरेको छौ कि छैन, प्लस टूमा पोटेन्सियोमिटरको क्वेसन पढ्यो भने कत्रो लामो लामो हुन्छ नि, याद छ? अनि त्यो इएमएफ कम्पेयर गर्ने यो गर्ने भन्दा ठुल्ठुलो सर्किट बनाएर होइन एकदम लामो लामो ल्याङ्ग्वेज लेख्छ नि प्लस टूमा, याद छ कि छैन? पोटेन्सियोमिटरको न्युमेरिकल याद छ? प्लस टूको क्वेसन कति लामो लामो हुन्थ्यो नि। तर आखिर पोटेन्सियोमिटर भनेको त एउटा रेजिस्टेन्स हो नि त, एउटा रेजिस्टेन्स हो जसलाई सर्किटमा कनेक्सन गरिसकेपछि चाहिँ भोल्ट मिटरको काम गर्छ के। पहिला चाहिँ रेजिस्टेन्स हो, सर्किटमा कनेक्सन गरिसकेपछि चाहिँ भोल्टेज नाप्न भोल्ट मिटरको रूपमा प्रयोग गर्न सकिन्छ। भनेपछि तिमीले पोटेन्सियोमिटरको क्वेसन आयो भने जेनरल ग्रेडियन्ट कति भनेर सोध्यो भने त सर्किट पनि ड्र गर्नु पर्दैन हेर त। तर म यहाँ ड्र गरेर देखाइदिन्छु है, गाह्रो चाहिँ नमान, फेरि सरले सर्किटै ड्र गर्नु भएन भन्ला। यो पोटेन्सियोमिटर हो, 20 ओम छ, 100 सेन्टिमिटर छ, अनि यसलाई एउटा सोर्ससँग जोडेर रहेछ 25 भोल्ट कमा 1 ओमसँग, र एउटा सेरिज रेजिस्टेन्स पनि छ भनेछ। मैले यहाँ सबै राखेर प्र्याक्टिस गराइरहेको छु कि फेरि तिमीलाई इक्जाममा नि यो सबै प्यारामिटर दिनुपर्छ भन्ने छैन, तर एउटा सर्किटमा यसो सोच न के के हुनसक्छ। अब रेसिस्टेन्सहरू हुनसक्छ, इन्टरनल रेजिस्टेन्स सोर्स सबै हुनसक्छ, त्यही भएर तिम्रो के त सबै चिज राखेर एउटा क्वेसन गराइदियो। अब कति सजिलो छ हेर त, यहाँबाट जाने आई कति, आई कति भन त, ई बाई के लेख्न सकिन्छ, पोटेन्सियोमिटरको resistance plus series resistance plus internal resistance, 25 by 20 plus 29, 49 plus 1 50 भनेपछि करेन्ट कति आयो, 0.5 एम्पियर। ठिक छ। अब हामीले के निकाल्ने हो अरे, पोटेन्सियोमिटरमा ड्रप हुने भोल्टेज, ओम्स ल त हो नि, I into पोटेन्सियोमिटरको रेजिस्टेन्स गऱ्यो भने त 0.5 इन्टु 20 गऱ्यो भने त 10 भोल्ट आइहाल्यो। अनि पोटेन्सियल गयो भने चाहिँ के होला, मानव बल्बमा 10 भोल्ट लेखेको छ तर सर्किट अपरेसन हुँदा 20 भोल्ट गयो भने के होला, के होला? हो, भिजन सापकोटाले भन्ने जस्तो पड्किन्छ नभन न, प्राङ्ग गरेर पड्केको कहीँ सुनेको छौ र आजसम्म? फ्युज हुन्छ भन कि, टेक्निकल ल्याङ्ग्वेज बोल न, फ्युज हुन्छ। यो भयो भने के हुन्छ, फ्युज। फ्युज हुने भनेको त बिग्रिने हो, बिग्रेपछि पिसी कति हुन्छ, 0 भन्नु पर्यो। अब बिग्रेपछि त पावर कन्ज्युम्सनै हुँदैन। यो दुईटा केस त कति सजिलो रहेछ हेर त, यो दुईटा केसबाट न्युमेरिकल आयो भने कति सजिलो। तर अब सेकेन्ड केस भनेको त यो त हाम्रो रियल सिनारियो हो नि त। जति भोल्टेज लेखेछ त्योभन्दा कम भोल्टेज गयो भने के हुन्छ भन त, जति भोल्टेज लेखेछ त्योभन्दा कम भोल्टेज गयो भने त पावर त तिम्रो कन्ज्युम त गर्छ नि त यसले। हो, त्यति बेला कति पावर कन्ज्युम गर्छ भन्दाखेरि त्यसमा ड्रप भएको भोल्टेजको स्क्वायर बाई are. यो फर्मुला बुझ्यौ? किनभने पावर कन्ज्युम्सन त जहिले पनि ड्रप भएको भोल्टेजबाट हुने हो नि त, भी स्क्वायर बाई आरै हो, तर भी ड्रपको स्क्वायर बाई are गर्नु पर्यो। अनि फेरि आर भनेको कति छ अरे, आर भनेको कति छ हेर त यहाँ, आर भनेको चाहिँ भी रेटेडको स्क्वायर बाई के, पी रेटेड हो कि होइन? भनेपछि यो फर्मुलालाई मिलायो भने के हुन्छ, भी ड्रप बाई भी रेटेडको स्क्वायर इन्टु पी रेटेड। मैले हेर यो हिटिङ इफेक्टलाई नि यो एउटा थ्योरीमै समेट्न खोजेको छु कि तिमीलाई एउटा रेजिस्टेन्स दिएर कति पावर कन्ज्युम गर्छ भनेर सोध्यो भने त यो सब दिमाग लाउनै पर्दैन, कि भी निकाल भी स्क्वायर बाई are गर, कि आई निकाल I square are गर। तर बल्ब हिटरहरू यस्तो खालको डिभाइसहरू जहाँ त्यो डिभाइसलाई पावर र भोल्टेज दुइटैमा एक्सप्रेस गरेको हुन्छ, पावर र भोल्टेज दुइटैमा एक्सप्रेस गरेको क्वेसनमा पनि यदि पावर कति कन्ज्युम गर्छ भनेर निकाल्यो भने यो तिनवटा भन्दा अरू केही पनि छैन, सक्यो, थ्योरी सक्यो। क्लियर भयो भाइ बहिनीहरू, क्लियर भयो? कति राम्रो छ हेर त। अब कहिलेकाहीँ हेर, एउटा कुरा के बुझ्नु पर्यो, कहिलेकाहीँ चाहिँ यो इन्टरनल रेजिस्टेन्स नदिन सक्छ। इन्टरनल रेजिस्टेन्स दिएन भने पनि तिमीले करेन्ट त निकाल्न सकिहाल्छौ आर इक्वल टु 0 राखेर, अनि भी ड्रप त आइहाल्छ, हो कि होइन भन त? केही गाह्रो छ? एकचोटि सबैले मलाई कमेन्टमा प्लिज रेस्पोन्ड गर त, यो यति थ्योरी बुझ्यो कि बुझेन? अब म तिमीहरूलाई न्युमेरिकलमा लगिहाल्छु। यति थ्योरी बुझियो? ल ल, अब न्युमेरिकलमा जाउँ है त। यो थ्योरीलाई यसो साइडमा, यतापट्टि साइडमा राखिदिइराखेको छु मैले, अनि त्यसपछि यतापट्टि एउटा न्युमेरिकल लेखेँ। ल लेख त, यो क्वेसन आइओईमा फेरि 1 मार्कमा सोधेको क्वेसन हो है। अ बल्ब यसरी सोध्छ हेर है, a bulb rated as 220 volt 100 watt is supplied by 100 of पछाडिको क्वेसनहरू राम्रोसँग प्रिपेयर गर है, तिम्रो धेरै क्वेसनहरू रिपिट हुन्छ कि अझै सबभन्दा एडभान्टेज त्यहाँनिर लिनुपर्छ। 12 क्लासमै लगेको, अब 12 क्लासमै लग्दाखेरि चाहिँ अलि फेरि तिम्रो नयाँ पार्टहरू छुट्न सक्छ। खासमा पहिल्यै लगेर पढ्नु पर्ने बुक त होइन, ठ्याक्कै यही बेला किन्नुपर्ने बुक हो। सो अब हेर है, अब हेर 220, 100, 110 भोल्टको सोर्स। अब एउटा बल्ब एउटा सोर्स छ कि, अब तिमीहरूले यसो सोच, एउटा बल्ब एउटा सोर्स छ, इन्टरनल रेजिस्टेन्स छैन भनेपछि त्यो भी ड्रप निकाल्नलाई नि आई निकालेर I into are गर्नुपर्छ र मैले सोधेको कुरा बुझिरहेछौ? जस्तो एउटा मात्रै बल्ब छ, एउटा मात्रै सोर्स छ, अनि सोर्सको इन्टरनल रेजिस्टेन्स दिए छैन, अनि त्यसपछि भी ड्रप निकाल्नलाई त्यो अघिको जस्तो स्टेप 1 स्टेप 2 गर्दै आई निकालेर आइआर गर्नुपर्छ कि एउटा मात्रै बल्ब र एउटा मात्रै सोर्स भएर सोर्सको इन्टरनल रेजिस्टेन्स नदिएको बेला त्यो सबै भोल्टेज त्यही बल्बमा जाने हो कि होइन? हो कि होइन भन त, हो कि होइन? हो। यस्तो केसमा त तिमीले त्यो स्टेप 1 स्टेप 2बाट अघि हामी यहाँ स्टेप 3मा पुगेको थियौँ नि, यो स्टेप 3 डाइरेक्ट आउने भयो कि? किन डाइरेक्ट आउने भयो नि हेर है, सोर्सको इन्टरनल रेजिस्टेन्स छैन, इन्टरनल रेजिस्टेन्स छैन, अनि एउटा बल्बसँग लगेर तिमीले एउटा सोर्स जोडेको छौ। ल बल्ब पनि दुईटा छैन, दुईटा भएको भए पनि करेन्ट निकालेर बाँड्नु पर्थ्यो, ठिक छ। अनि यहाँ दिएको छौ 110 भोल्ट, भनेपछि यो 110 भोल्ट त सबै यसैमा जाने हो नि त। अनि यसो हेर त, हेर्दाखेरि चाहिँ यो V drop less than V rated भन्ने कन्डिसन आयो कि आएन? हेर त, भी ड्रप कति छ 110, भी रेटेड कति छ 220। अब यो कन्डिसन आयो भने यो तेस्रो तिनवटा कन्डिसन मध्ये कुन कन्डिसन लाउनु पर्यो भन त? सेकेन्ड केस हो कि होइन? सेकेन्ड केस हो भने सेकेन्ड केसको फर्मुला के हो? हामीले यहाँ लेखेको थियौँ नि, भी 110 बाई 220को स्क्वायर इन्टु 100 what गऱ्यो भने कति आउँछ? 25 वाट। यति गर्ने हो हेर त। त्यही भएर त यो 1 मार्कमा सोधेको हो नि। यो क्वेसन किन 1 मार्कमा सोधेको होला गेस गर त? किन 1 मार्कमा सोध्यो भन्दा यसको एन्सर छिटो आउँछ नि। किन छिटो आउँछ भन्दा हो यही काम भएन कि यहाँनिर यो नदिने बित्तिकै सबै भोल्टेज त्यसमै जान्छ भनेर भन्न पाइयो, तर इन्टरनल रेजिस्टेन्स दिएको भए अघि हामीले पढेको यो सबै केस गर्नुपर्छ। अहिले एकछिनपछि म त्यो क्वेसन पनि गराउँछु है, र त्यो टाइपको क्वेसन फेरि के हुन्छ 2 मार्क्समा आउँछ, अलिकति एक्सर्साइज गर्नुपर्छ। यो क्लियर भयो भाइ बहिनीहरू? यो क्लियर भयो? क्लियर भयो पहिला? ल अब यसैमा मैले एउटा कुरा चाहिँ यसो साइडमा लेखिदिएँ है, if it is note जस्तो कि एउटा एउटा केस गरिहालौँ भनेर। If it is supplied by 225 volt, PC equal to कति हुन्छ भन त ल? किनभने हामीले सेकेन्ड केस गऱ्यौँ, अनि त्यसपछि मैले यहाँ तिमीलाई के गरिरहेको छु, अब यो थर्ड केस गराइरहेको छु। अब हेर, 225 भोल्ट भयो भने त 225 भोल्ट ड्रप हुने भयो, यो त 220 भोल्टभन्दा बढी छ नि त, भी ड्रप चाहिँ भी रेटेडभन्दा बढी छ भनेपछि पिसी इक्वल टु कति हुन्छ? 0 हुन्छ, किनभने यो फ्युजको कन्डिसन सोधेको। क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो? सर त्यो बल्बको रेजिस्टेन्स चाहिँ जे कारणमा नि उही हुने भएर गिभन पहिलाकै भी एन्ड पीको आधारमा निकालेको हो है, पौडेल प्रञ्जलले सोधेको। एक्ज्याक्टली रेजिस्टेन्स भन्ने कुरा नि डिजाइन गर्दाखेरि फिक्स हुने चिज हो कि, त्यही भएर त्यो रेसिस्टेन्स भन्ने कुरा त्यसमा लेखेको पावर र भोल्टेजबाट निकाल्यो भने त्यसको फिक्स रेसिस्टेन्स जति हो त्यो त जहिले पनि आउने हो नि त। यहाँ प्रञ्जल समथिङले सोधेको, बुझ्यौ? बुझ्यौ प्रञ्जल? ल ठिक छ है। ल अब चाहिँ म तिमीहरूलाई यो स्टेप पुरै गर्नुपर्ने एउटा चाहिँ 2 मार्क्समा आउने खालको क्वेसन गराउँछु है। A bulb rated as 10 watt 10 volt is supplied by 12 volt comma 2 ohm source. Power consumption of bulb is. अब यस्तो क्वेसन चाहिँ टक्क 2 मार्क्समा आउँछ। हेर अघि यो क्वेसन र यो क्वेसनमा फरक के छ यसो हेर त, के फरक छ? त्यही इन्टरनल रेजिस्टेन्स दियो। हेर न, इन्टरनल रेजिस्टेन्स दिएपछि अब सबै 12 भोल्टै यसमा जान्छ भनेर त भन्न पाइँदैन नि त। नपाएपछि त भोल्टेज ड्रप कति हुन्छ भनेर निकाल्नुपर्छ। भोल्टेज ड्रप निकाल्ने प्रोसेस त अघि नै हामीले जुन थ्योरीमा एक्सप्लेन गरेको थियौँ त्यही प्रोसेस हो। पहिला आर निकाल्ने, E by R plus R गरेर आई निकाल्ने, I into are गरेर भी ड्रप आउँछ। भी ड्रप आएपछि हेर्ने, हेर्दाखेरि तिनवटा मध्ये एउटा सिनारियो आउँछ। जति लेखेछ त्यति गएको छ भने पावर पनि त्यसमै टिक लगाइदेऊ, जति लेखेछ त्योभन्दा बढी गएको छ भने फ्युज हुन्छ भन्ने सोचेर जेरोमा टिक लगाइदेऊ, जति लेखेछ त्योभन्दा कम गइरहेछ भने भिडी बाई भिआरको स्क्वायर इन्टु पिआर भन्ने लगाएर निकाल। ल सबै भाइ बहिनीहरूले गर त, यो क्वेसन गर्न सक्नुपर्छ है। ल यहाँनिर अलिकति माथि स्टेप पनि देखिरहेछ, ल गर त प्लिज छिटो, 1 मिनट जति टाइम तिमीहरूलाई दिन्छु, 1 मिनट जति टाइम तिमीहरूलाई दिन्छु। र यो क्वेसन गर्दा गर्दै यहाँ एक दुईजनाले अघि सर अनलाइन डेलिभरी गर्ने कहाँबाट भनेर सोधिरहेको थिएँ। तिमीहरूलाई मैले होइन सबै चिजमा हेल्प गर्छु भनेर बारम्बार भनिरहेको छु नि। यो मेरो फोन नम्बर अगाडि मेरो फोन नम्बरमा तिमीले जे पनि सोध्न पायो कि, पढेर नआउने चिज पनि सोध्न पायो, सर कसरी पढ्ने भनेर पनि सोध्न पायो। कहिलेकाहीँ होपलेस जस्तो फिल भयो भने पनि म्यासेज गर, म सकेको मोटिभेट गर्न ट्राई गरौँला, तिमीलाई अप गर्नको लागि ट्राई गरौँला। अनि कसरी पढ्ने स्ट्राटेजी पनि यसमै फोन नम्बरको थ्रुबाट म्यासेज गरौँला। भोलि पर्सि नाम निस्किसकेपछि पनि कुन इन्जिनियरिङको स्कोप बढी छ, कुन इन्जिनियरिङको कम छ, कुन कलेज राम्रो छ, तिमीलाई म एडमिसन हुने बेलासम्म हेल्प गर्छु कि, don't worry.
कुरो बुझिरहेछौ? यसको सट्टा तिमीहरूले मलाई एउटा कुरा दिनुपर्छ, मैले बारम्बार भनिरहेको छु नि होइन, के दिनुपर्छ रे? के दिनुपर्छ? कमेन्टमा लेख त ल, कतिजनाले बुझेको रहेछौ? हो, एक्ज्याक्टली। तिमीहरूले भोलि पर्सि इक्जाम दिइसकेपछि तिमीलाई आफ्नो सिफ्टको दुई तिनवटा क्वेसन त याद हुन्छ नि, त्यही दुई तिनवटा याद भएको क्वेसन भनिदेऊ, त्यति भए पुगिहाल्छ के। त्यही क्वेसनहरू कलेक्सन गरेर मैले हरेक वर्ष इपिसिएम अपडेट गर्ने हो नि त। अनि जसो कारणले हरेक जेनेरेसन अफ स्टुडेन्टलाई फाइदा भइरहेछ, मेरो पनि अलिअलि काम बनिरहेछ, यसमा ढाँट्ने कुरै भएन, ठिक छ? ल अब हेर है, अब म एकदम प्रोसेसमा जान्छु है। फर्स्ट के निकाल्ने? आर। यसको आर कति हुन्छ? भिआर स्क्वायर बाई पिआर, 10को स्क्वायर बाई 10, 10 ओम। त्यसपछि के निकाल्ने? आई। आईको फर्मुला के थियो? E by R plus R. हेर है, ई यहाँ दिएको छ ई। सो 12 बाई 10 प्लस सानो आर कति छ? 2, भनेपछि 1 एम्पियर। त्यसपछि के निकाल्ने? भी ड्रप। भी ड्रपको फर्मुला के थियो? I into are, 1 into बल्बको रेजिस्टेन्स 10 आएको छ भनेपछि 10 भोल्ट। त्यसपछि हेर्ने भी ड्रप छ 10 भोल्ट, अनि यतापट्टि यसो हेर त भी रेटेड छ 12 भोल्ट। ए मेरो यहाँ मैले लेखेको अप्सन अलिकति नमिल्न सक्छ है, अप्सन मिल्दैन जस्तो लाग्यो मलाई। मैले यहाँ तिमीहरूलाई क्वेसन दिँदाखेरि मनमनै क्यालकुलेसन गर्दा मैले चाहिँ अप्सन बिगारेछु जस्तो लाग्यो है मलाई। हो, मैले अप्सन बिगारेको हो त कि के हो? होइन, मैले बिगारेको छैन, सरी सरी सरी। यो भी रेटेड कति रे? एक्ज्याक्टली म आफै झुकिएँ, सरी है सरी। भी रेटेड मैले ब्याट्रीको लेखेको छु। ल अब हेर है, भी रेटेड त यहाँ छ नि त होइन, त्यही भएर म यसो हेरिरहेको थिएँ कि मैले क्यालकुलेसन त बिगार्नु नपर्ने के गरेँ भन्नु। ल अब क्लियर भयो नि। अब यो अघि हामीले पढेको तिनवटा केसमध्ये कुन केस आयो भन त? त्यो यसपछि चाहिँ तिनवटा मध्ये कुनै एउटा केस आउँछ भनेर भनेको थिएँ नि त। यो त इक्वलवाला केस आयो र त। ड्रप हुने भोल्टेज र रेटेड भोल्टेज इक्वल भयो भने कन्ज्युम गर्ने पावर डाइरेक्टली रेटेड जति छ त्यति नै हुन्छ भनेर पढेको हो कि होइन? अनि रेटेड पावर कति छ? 10 वाट छ। भनेपछि हाम्रो एन्सर कति आयो? 10 वाट हो। अब तिमीहरूले के बुझ्नु पर्यो, यो स्टेपमा पुगेपछि तिनवटा मध्ये एउटा सिनारियो आउँछ कि बढी आउँछ फ्युज हुन्छ भनिदिनु पर्यो, कि कम आउँछ फर्मुला लगाएर पावर निकाल्नु पर्यो। इक्वल आएको भएर डाइरेक्टली अहिले यस्तो 10 गरिदिने हो। क्लियर भयो? क्लियर भयो भाइ बहिनीहरू? हेर त, वास्तवमा तिमीहरूलाई यो अप्ठ्यारो लागेर, अप्ठ्यारो लाग्यो कि सजिलो लाग्यो भन त? यो एउटा स्ट्यान्डर्ड प्रोसेस छ नि, तिमीलाई जतिवटा बल्ब सिरिजमा दियोस्, जतिवटा प्यारलमा दियोस्, कुनै बल्बको पावर कन्जम्सन कति भनेर सोध्यो भने जहिले पनि फलो गर्ने त यही हो नि, हो कि भन त? कुनै बल्बको पावर कन्जम्सन कति हो भने फलो गर्ने यही हो कि होइन? फलो गर्ने ठ्याक्कै यही हो नि त। सधैँ त्यो बल्बमा कति भोल्टेज जान्छ भनेर हेर्ने, आई निकालेर I into are गरेर बढी भोल्टेज गयो फ्युज हुन्छ, कम भोल्टेज गयो हिसाब गरिदिने हो। ठिक छ? त्यो मैले चाहिँ सकेसम्म तिमीहरूलाई कन्सेप्चुअली बुझाउन ट्राई गरिरहेको हुन्छु कि। अब त्यो एकदम छोटो मेथड यो गर भन्यो भने कहिलेकाहीँ मेथडमा मात्रै जाँदाखेरि अप्ठ्यारो हुन्छ नि त होइन? कन्सेप्चुअली बुझाउन ट्राई गरिरहेको हुन्छु। अनि फेरि तिमीले मेरो बुकमा हेऱ्यो भने फेरि एकदम धेरै सर्टकट तरिकाहरू पनि छ होइन? फेरि बुक भन्ने चिज त रिफाइन गरेर लेखिदिनु पऱ्यो नि त स्टुडेन्टलाई, त्यो पुरै नबुझे पनि इक्जाममा क्वेसन मिलाओस् भन्ने तरिकाले लेखेको हो कि मैले चाहिँ। धेरै त्यहाँ तिमीले फर्मुलाहरू छिटो गर्ने मेथडहरू भेट्छौ। अब हेर, यसपछि अब हामी अलिकति एक्सटेन्ड गर्छौँ क्वेसन चाहिँ। ल मानौ तिमीलाई यस्तो खालको क्वेसन, यो क्वेसन गएको वर्ष आइओईमा 2 मार्क्समा सोधेछ, एकदम राम्रो क्वेसन छ। एउटा हिटर र एउटा कुलर भनेको छ, जे जसलाई दुईवटा डिभाइस छ, एउटा 220 भोल्ट कमा 100 वाटको अनि अर्को चाहिँ 220 भोल्ट कमा 500 वाटको। यसरी केमा राख्यो? सिरिजमा राख्यो। सिरिज भन्ने त देखिहाल्छौ। र 220 भोल्टसँग जोड्यो यो हिटर यो कुलर। अब यो हिटर कुलर भन्ने त नाम त जे पनि भन्न सक्छ क्या, नामको टेन्सनै नले, कहिले बल्ब भनिदिन्छ, कहिले फ्रिज भन्छ, कहिले टिभी भन्छ, तर दिने जहिले पनि पी र भी हो कि। अनि क्वेसनले के सोधेको थियो? The current through cooler हो कि हिटर is भनेर सोधेको छ है। एक्ज्याक्ट क्वेसन ठ्याक्कै हेर त तिमीले, इपिसिएम लिने भाइ बहिनीहरूले इपिसिएमको फर्स्ट सेकेन्ड र थर्ड गएको वर्षको तिनवटा सेटमध्येको एउटा सेटमा हेर त ठ्याक्कै यही क्वेसन छ, करेन्ट थ्रु यो इज भनेर सोधेको छ। अब हामीले गर्ने के हो भन त, रेगुलर प्रोसेस। मैले यसको अप्सन लेखेन है, ऱ्यान्डम क्वेसन लेखिरहेको छु त्यही भएर अप्सन लेखेन। रेगुलर प्रोसेस गर्दै जाऊ त ल। यसको रेजिस्टेन्स निकाल त पहिला भाइ बहिनीहरू कति आउँदो रहेछ, R1 निकाल त, 220को स्क्वायर बाई 100 कति आयो मलाई भन है, मसँग यहाँ क्यालकुलेटर छैन। कति आयो? 220 बाई 100 गर्दा कति आयो? 484 ओम। अनि यसको रेजिस्टेन्स निकाल, 220 स्क्वायर बाई 500 भनेपछि 484 बाई 5 आउँछ। त्यो भनेको कति हुँदो रहेछ ठ्याक्कै भनिदेऊ त? 96.8 ohm, 8 ohm। अनि यहाँबाट जाने करेन्ट सेरिज सर्किट हो कि होइन? I equal to series हो भने त E by R1 plus R2 plus R गर्ने त हो नि। तर यो क्वेसनलाई यसो हेर त, यो इन्टरनल रेजिस्टेन्स दिएको छ त क्वेसनले? दिएको छैन। नदिएपछि त जिरो भइहाल्यो, ठिक छ। अब जिरो हुने बित्तिकै अब हेर त, सोर्सको भोल्टेज कति छ? 220। R1 कति आइरहेछ? 484। अनि उतापट्टि R2 कति आइरहेछ? 96.8। यो कति एम्पियर आयो ठ्याक्कै भन त? 0.37 एम्पियर। तर क्वेसनले सोध्ने बेला के सोधेको थियो अरे? हिटरको करेन्ट कि कुलरको करेन्ट कति भनेको त क्वेसन हेर है। मलाई त यस्तो लाग्यो त्यो क्वेसनको एन्सर 0.37 आइरहेको थियो कि एपिसिएममा नि। मैले चाहिँ डाटा घोकेको थिएन, भोल्टेज चाहिँ 220 भन्ने मलाई याद थियो, त्यसकै आधारमा लेखेको। यो क्वेसनै ठ्याक्कै मिले जस्तो लाग्यो भ्यालु चाहिँ। मलाई चाहिँ त्यसको एन्सर 0.37 आउँछ भन्ने चाहिँ अहिलेसम्म याद छ कि त्यो बुकमा ठ्याक्कै गरिदिएछ पछाडिको सेटमा हेर है। तर हेर त, सेरिज सर्किटको फाइदा के हो भन त? कुनै एउटाको करेन्ट कति भनेर सोध्यो भने त्यो करेन्ट भनेको त्यही टोटल करेन्ट सोधेको हो कि होइन भन त? कुनै एउटाको करेन्ट भन्यो भने त टोटल करेन्ट सोधेको हो कि होइन? यही सोधे हो कि तिमीलाई। अब यसलाई चाहे तिमीले होइन I heater भन, चाहे यसलाई तिमीले I cooler भन होइन, चाहे यसलाई I total भन, के भने सेरिजमा करेन्ट सेम हुन्छ भनेर पढाएछ नि त हामीले। यति क्वेसन 2 मार्क्समा सोधेको छ हेर त इन्ट्रान्समा, यति क्वेसन 2 मार्क्समा सोधेको छ। तर भाइ बहिनीहरू एउटा कुरा भन्छु सुन है, ध्यान दिएर, एकदम ध्यान दिएर। कहिलेकाहीँ हिसाब गर्दा करेन्ट एउटा आइरहेको हुन्छ एकदम ब्लाइन्डली सोचेर गर्दा कि, तर मेकानिजम हेर्दाखेरि त्यहाँ बल्ब फ्युज भएको हुनसक्छ कि। त्यसरी बल्ब फ्युज भयो भने तिमीले निकालेको करेन्टमा करेन्ट यति हुन्छ भन्ने हो कि करेन्ट जिरोमा टिक्लाउने हो भन त? यदि बल्ब फ्युज भएको पाइयो भने। मैले भनेको कुरा राम्रोसँग बुझ है। अब म तिमीलाई एउटा कुरा भन्छु सुन। सप्लाई दिएछौ 220 भोल्ट, अनि दुइटैको रेटेड भोल्टेज पनि 220 छ, अनि इन्टरनल रेजिस्टेन्स छैन भने यो सर्किटलाई हेरेर डाइरेक्टली बुझिने कुरा के हो भन त? जे भए पनि यो 220 त दुईतिर बाँडिएर जान्छ नि त। बाँडिएर जाँदा 220 भन्दा बढी कहिले जान सक्छ त? सक्छ कि सक्दैन? मलाई यति लजिक भन त। अब मानौ यो 500 भोल्ट भएको भए के गर्ने भन्ने अहिले म भन्छु है। 500 भोल्ट भएको भए 220 छ, जे भए पनि यो दुईवटा डिभाइसमा सेरिजमा त भोल्टेज बाँडिन्छ, बाँडिँदाखेरि त 220 भन्दा कम जान्छ नि त। अनि दुइटैको 220 भोल्ट छ भनेपछि कुनै यहाँ फ्युज हुनेवाला छ त? कुनै फ्युज हुनेवाला छ कि छैन? छ कि छैन भन त? फ्युज हुनेवाला छैन। त्यही भएर एन्सर चाहिँ 0.37 एम्पियरै भयो यो बुझेर। तर मैले भनेको सुन, यदि यहाँ 500 भोल्ट आएको भए के गर्थ्यौ? 500 भोल्ट आएको भए पनि तिमीले रेगुलर प्रोसेस त सर र यो गरेर एउटा करेन्ट आउँथ्यो। यहाँसम्म क्लियर छ? करेन्ट आउँथ्यो, क्लियर छ? तर त्यसपछि तिमीहरूले एउटा कुरा के चेक गर्नु पर्थ्यो भन त? दुइटैको I into R1 अनि I into R2 गरेर दुइटैको भोल्टेज ड्रप निकाल्नु पर्थ्यो। कुरो बुझिरहेछौ भाइ बहिनीहरू? एकदम क्लियरली बुझ है। This is the most conceptual part in the heating effect. अनि तिमीले त्यो करेन्ट इन्टु रेजिस्टेन्स गरेर दुइटाको भी ड्रप निकालेर हेर्दाखेरि यदि कुनै डिभाइसमा लेखेको भन्दा बढी भोल्टेज गएको भए के हुन्थ्यो भन त? एउटा क्वेसन गर्ने होइन है, सबै गराउँदैन, जे पनि गराएर बस्छु म, मेरो टाइममा पनि कोर्स सक्नु परेन। यो इन्ट्रान्स हो कि सरले केही भन्यो भने टक्क भ्यालु राखेर घरमा गएर गर्ने हो नि त। अनि तिमीलाई फोन नम्बर दिएकै छ, सर यो मिलेको मिलेन हेरिदिनु भन्न त सकिहाल्छौ नि। सुन क्या, सबै चिज सार्ने बानी पनि नगर न। अनि कुनै एउटा फ्युज हुन्थ्यो। अब फ्युज हुने बित्तिकै तिमीलाई करेन्ट कति भन्यो भने नि तिमीले निकालेको करेन्टमा टिक्लाउने कि जिरोमा टिक्लाउने? यो त इन्स्ट्यान्टेनियसली हुने प्रोसेस हो नि त। स्विच अन भयो कि फ्युज भइहाल्छ, फ्युज भएपछि सर्किट ओपन हुन्छ, ओपन भएपछि करेन्ट फ्लो हुन्छ त सर्किटमा, हुन्छ कि हुँदैन? जिरो हुन्छ। सर कुलर फ्युज भयो भने हिटर पनि जिरो हुन्छ। त्यही त सेरिजमा एउटा फ्युज हुने बित्तिकै जसको करेन्ट सोधे पनि जिरो के। सेरिजको ड्रब्याकै त्यही हो नि त, एउटा फ्युज हुने बित्तिकै सर्किट ओपन भएको भएर कसैले पनि काम गर्दैन भनेको हो कि होइन? हो, कनेक्सन ब्रेक हुने भएर। अब घरमा गएर कुनै एउटा भ्यालु राखेर ट्राई गर्ने कि आफै, अनि सर यो हेरिदिनु न मिलेको मिलेन भनेर मलाई वाट्सएपमा पठाउने, क्वेसन पनि आफै बनाउने अनि सोध्ने, मैले यसो हेरेर ल तिमीले गरेको मिलेछ मिलेको छैन भनेर म त तिम्रो 5 सेकेन्डमा भनिदिन्छु नि त। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो आफूले। क्लियर छ? तर भोल्टेज ड्रप निकालेर भोल्टेज ड्रप चेक गर्दा कुनै एउटा फ्युज भयो भने एन्सर जिरो हुन्छ भनेर चाहिँ लेखेर राख्नु पऱ्यो कि आफूले। मैले यो हिटिङ इफेक्टमा धेरै क्वेसन गराउँदैन है, कन्सेप्चुअल कुरा भनिदिरहेको हुन्छ। अब त्यही केस प्यारलमा आयो के हुन्छ ल सुन, एकजनाले ठ्याक्कै सोधेको छ अभिषेक कार्की भन्ने भाइले, है। तर मैले त्यही चिज भन्न लाग्थेँ। ल सेरिजमा त कुनै एउटा फ्युज भएको देख्यौ, सबैको करेन्ट जिरो भइहाल्यो। फ्युज भएको बिग्रिएर जिरो भयो, फ्युज नहुनेहरूको ओपन भएर जिरो भयो। प्यारललमा त्यस्तो हुन्छ? प्यारललमा त्यस्तो हुन्छ कि हुँदैन भन त? प्यारललमा त्यस्तो हुन्छ कि हुँदैन? हुँदैन। ल प्यारललको चाहिँ म यहाँ एउटा गरिदिन्छु है। ल एउटा क्वेसन हेर त प्यारललको। प्यारललको म स्ट्रेट फरवर्ड तिमीलाई कन्सेप्ट मात्रै दिनलाई दुईवटा बल्ब मैले यसरी प्यारललमा राखेँ होइन। अनि त्यस पछाडि मैले तिमीलाई यहाँ के सोधेँ भने जस्तो यो छ 10 भोल्ट कमा 10 वाट, यो छ 30 भोल्ट कमा 10 वाट है, र यहाँबाट तिमीले सप्लाई दिएको छौ 20 भोल्ट। अनि क्वेसन के सोध्यो भने ल एउटा क्वेसन लेख पहिला एउटा क्वेसन के लेख भने the supply current is, एउटा क्वेसन है। अनि दोस्रो question total power consumption is, total power consumption. मैले ऱ्यान्डम क्वेसन लेखिरहेको छु, त्यही भएर प्लिज मैले यहाँ अप्सन लेखिरहेको छैन है भाइ बहिनीहरू है, अप्सन चाहिँ लेखिरहेको छैन म, किनभने क्वेसन घोकेर हिँड्दिनँ कि, त्यसरी क्वेसन घोकेर तिमीहरूलाई अप्सन पनि घोकेर आएर पढाउँदैन। मेरो अल्टिमेट गोल के हो? क्वेसन घोक्ने, पढ्ने, अप्सन लेख्ने त सबै आफूले बुक पनि लेखेर रेडी गर्दैछु, तर तिमीलाई म कन्सेप्चुअली चाहिँ क्लियर बनाइदिन्छु। अब हेर, यो सर्किटमा इन्टरनल रेजिस्टेन्स छैन। इन्टरनल रेजिस्टेन्स नभएको फाइदा के हो अरे भन त? यसमा पनि कति जान्छ? 20 भोल्ट जान्छ। यसमा पनि कति जान्छ? 20 भोल्ट जान्छ, किनभने प्यारललमा छ। यति कुरा क्लियर भयो? यति कुरा क्लियर भयो। एउटाले के भन्दैछ भने फेरि अझै एउटा 25 वाटको बल्ब पनि प्यारललमा हाल्नु न भनेछ। ए भगवान्, 3-4वटा किन हाल्नुपर्छ क्या? त्यो प्रोसेस त्यही हो, हेर्दै जाऊ न, 3टा 4वटा 5वटा जति राखे पनि प्रोसेस त्यही हो क्या भाइ। जोड्ने त हो नि, पछि पावर धेरै छ भने करेन्ट पनि प्यारलमा जोड्ने त हो नि, किन त्यस्तो कम्प्लेक्स गरेर बुझिरहेछौ कि? दुईवटा आए सक्छु, तिनवटा आए सक्दैन भनेर पनि बुझ्नु हुँदैन कि, जेनरल प्रोसेस। अब म यति भन्ने बित्तिकै पहिला यो कुरा बुझेको बुझेन भन त, यो कुरा बुझेको बुझेन मलाई त्यति भन त पहिला प्लिज। तिमीहरू एकदम सिक्वेन्सियली जाऊ ल। अब यसपछि एउटा क्वेसन सोध्छु, यदि यसमा इन्टरनल रेजिस्टेन्सको भ्यालु सर्टेन ओम भनेर दिएको भए चाहिँ के गर्थ्यौ? इन्टरनल रेजिस्टेन्सको भ्यालु सर्टेन ओम भनेर दियो भने चाहिँ अनि यहाँ पनि 20 भोल्ट जान्छ, यहाँ पनि 20 भोल्ट जान्छ भनेर भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन? त्यति भन त, पाइँदैन। त्यो केसमा के गर्ने हो? त्यो केसमा हाम्रो जेनरल प्रोसेस के गर्ने? पहिला R1 निकाल्ने, त्यसपछि R2 निकाल्ने, अनि R1 र R2लाई प्यारलल गर्दा कति आउँछ त्यो निकाल्ने, अनि त्यो चिज चाहिँ यो इन्टरनल रेजिस्टेन्ससँग सिरिजमा आउँछ, आर आउँछ, अनि यताबाट जाने आई आउँछ, अनि आईलाई डिभाइड गर्ने। प्यारललमा आई कसरी डिभाइड हुन्छ अरे? I1 is to I2 equal to G1 is to G2 गरेर। त्यो क्वेसन पनि मैले पहिल्यै गराइसकेको छु, राम्रोसँग हेर, ठिक छ? त्यहाँसम्म पुगियो है। त्यो जे जसरी हुन्छ मैले बल्बको भोल्टेज ड्रप निकाल्न सक्छु भन्ने कुरा दिमागमा आयो, इन्टरनल रेजिस्टेन्स दिए पनि नदिए पनि आयो कि आएन? यति भन त, त्यो चिज आयो होइन? ल त्यति आयो भने अब सुन, यो बुक कहाँबाट लिने, बुक कहाँबाट लिने भनेर एकजना भाइले सोधिरहेको छ। यसो गर न, धेरै डाइभर्ट नहौ न, त्यो मलाई फोन नम्बरमा मेसेज गर कि पछि कुरा गरौँ ल क्लासपछि, अहिले यसमै फोकस गर न, तिमी फेरि अहिले बुकमा जान थाल्यौ एकछिनपछि। अब त्यति आयो। अब हेर, जब भोल्टेज ड्रप आउँछ त्यसपछि के चेक गर्ने भनेको थिएँ अरे मैले? फ्युज भएको छ कि छैन भनेर चेक गर्ने भनेको थिएँ नि। यो दुईवटा बल्बमा कुनै बल्ब फ्युज भएको देख्यौ त? हेर त, कुनै बल्ब फ्युज भएको देख्यौ? किन इन्टरनल रेजिस्टेन्स नहुँदा फाइदा भयो कि डाइरेक्टै भोल्टेज जान्छ भन्न पाइयो नि त। एक्ज्याक्टली माथिको बल्ब फ्युज भयो, किनभने माथिको बल्बमा लेखेको छ 10, गयो 20, भनेपछि माथिको बल्ब फ्युज भयो। ल अहिलेसम्म हामी यो सिनारीमा पुग्यो। हेर है, यदि करेन्ट निकालेर गरेको भए पनि कुन फ्युज हुन्छ भन्नेसम्म त पुगिन्थ्यो। अब बल्ल म यसमा जान्छु। हेर है, यसमा सप्लाई करेन्ट is, यहाँबाट जाने करेन्ट कति भनेर सोध्यो। ल यता जाने I1, मैले यता जाने I2 भनेर लेखेँ भने सप्लाई करेन्टमा I1 plus I2 गर्नु पर्यो। I1 को भ्यालु त केही न केही आउला, I2 को भ्यालु कति राख्नु पर्यो? 0। यो बुझियो? अहिलेसम्म बुझियो? यति अहिलेसम्म बुझियो? अब I1 मात्रै करेन्ट कति हो भन त? I1 मात्रै करेन्ट त यसरी लेखौँ न है, E by R1 हो कि होइन? अब 0 त लेख्नै परेन। E को भ्यालु कति छ? 20 भोल्ट। R1 त थाहा छैन नि त, तर R1 त यतापट्टि चट्ट यसरी ल्याएर निकाल्न सकिन्छ नि। R1 भनेको 30 को स्क्वायर बाई 10 हो कि होइन? 90 ओम हो कि होइन? सो 90 राख्यो भने करेन्ट कति रहेछ? सप्लाई करेन्ट 2/9 एम्पियर। हेर त, तिमीले सप्लाई करेन्ट निकाल्दा निकाल्दा के के आयो? तल बल्बमा कति करेन्ट जान्छ भनेको भए 2/9, माथि बल्बमा कति जान्छ भनेर सोधेको भए 0। टोटल करेन्ट कति भन्दा प्यारललमा एउटा बिग्रे पनि अर्कोले काम गर्छ नि त, त्यही भएर अर्कोको करेन्ट नै टोटल करेन्ट हुन्छ। यति लजिक क्लियर भयो भाइ बहिनीहरू? यति लजिक क्लियर भयो? प्लिज भन त, एकदम सिक्वेन्सियली जाऊ है। यति लजिक क्लियर भयो?
मैले चाहिँ हेर जे पढाउँछु तिमीहरूले बुझ भन्ने इन्टेन्सन हो, त्यो भएर एकदम सोधी सोधी पढाइरहेको छु के, नत्र भटाभट पढाइदिएको भने हुन्छ। अब सुन, पहिलो क्वेसन सक्यो। दोस्रो क्वेसनमा टोटल पावर कन्जम्सन कति? आखिर तिमीले फ्युज हुँदैन भन्ने थाहा पायो। हेर है, कसले अघि सर तिनवटा बल्ब भएको भए के हुन्थ्यो भनेर सोधिरहेको छ नि, राम्रोसँग हेर, तिनवटा भयो भने केही फरक पर्दैन। आखिर तिमीले टोटल पावर निकाल्न त्यहाँ जतिवटा बल्ब छ त्यो सबैको पावर जोड्ने हो नि त। तिनवटा भयो अझै प्लस PC3, चारवटा भयो PC4 गर्दै जाने हो। तर मलाई भन त PC2 चाहिँ कति लेख्नु पर्यो? 2 भनेको माथिलाई लेखिरहेछौँ, PC2 कति लेख्नु पर्यो? PC2 त फ्युज भएको छ भनेपछि 0 लेख्नु पर्यो। तर PC1 चाहिँ कति लेख्ने? PC1मा त हेर त लेखेको भोल्टेज 30 हो, गएको छ 20 भनेपछि अघिको हाम्रो फर्मुलाले काम गर्ने हो कि होइन? भिडी बाई भिआरको स्क्वायर इन्टु पिआर हो कि होइन? ड्रप भइरहेछ 20, गइरहेछ 30 को स्क्वायर इन्टु यसको रेटेड पावर कति छ? 10 वाट। पछाडि भनेपछि कति आयो? 2 4 बाई 9 भनेको 40 बाई 9 वाट चाहिँ हाम्रो एन्सर भयो। क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो? अब हेर त यो सर्किट दिएर तिमीलाई क्वेसन त जसरी पनि बनाउन सक्छ। माथिको बल्बको पावर कन्जम्सन कति भनेको भए एन्सर कति? 0। तलको बल्बको पावर कन्जम्सन कति भनेको भए यति, टोटल कति भन्दा पनि दुईटाको जोड्ने हो, आखिर एउटाको 0 भएपछि त्यति नै आइरहेछ। यो क्वेसन गरेर नि चाहे सेरिज होस् चाहे प्यारलल होस् गर्ने एप्रोच चाहिँ एउटै रहेछ भनेर दिमागमा राख्नु पर्यो एक। दोस्रो, यदि सेरिजमा एउटा फ्युज भयो भने चाहिँ ठुलो एडभान्टेज छ है। सेरिजमा एउटा फ्युज भयो भने जसको करेन्ट सोधे पनि 0, जसको पावर सोधे पनि 0। किनभने सेरिजमा एउटा फ्युज हुने बित्तिकै बाटो ओपन हुन्छ, बाटो ओपन भएपछि कुनै पनि डिभाइसले काम गर्न सक्दैन भन्दै मैले यो टपिकलाई क्लोज गरेँ। Are you clear? Are you clear? अब सोर्स दुईवटा भयो भने के गर्ने? अब सोर्स दुईवटा त मैले पढाइसकेको छु नि, म तिमीलाई फेरि भन्नुपर्छ र? सोर्स त मैले तिमीलाई आइडेन्टिकलको सेरिज पढाएको छु, आइडेन्टिकलको प्यारलल पढाएको छु, आइडेन्टिकलको मिक्स पढाएको छु, सेरिजको करेक्ट, सेरिजको रङ, प्यारललको करेक्ट, प्यारललको रङ सब पढायो कि होइन? जतिवटा सोर्स दिए पनि ई इक्विभ्यालेन्ट र आर इक्विभ्यालेन्ट कसरी निकाल्ने भनेर त सिकाइसकेको छु नि। ई र आर आएपछि त एउटा सोर्समा जान्छ अनि गर्न सकिहालिन्छ। ठिक छ, यहाँसम्म क्लियर छ भाइ बहिनीहरू? यहाँसम्म क्लियर छ? कस्तो खालको मान्छेहरू छ यार तिमीहरू। अब I2 0 नहुने सर रे, त्यो पनि मैले गराउनु पर्छ। दुइटै फ्युज नभएको त गर्न सकिहालिन्छ, दुइटै फ्युज नभए के प्रब्लम भयो त? त्यो I1 I2 को पनि भ्यालु आउँछ, भोल्टेज त्यही हो, माथिको रेजिस्टेन्स निकालेर गर्ने, अनि पावर पनि दुइटैको आउँछ, दुइटैको जोड्ने। यस्तो रोबोट पनि नबन न, एकदम रोबोटै जस्तो कुरा गर्छौ कि तिमी फेरि सबै सरले गरिदिनुपर्छ भनेर। ल यति गरिसकेपछि इन the mean time एउटा म तिमीलाई म्याक्सिमम पावर थ्योरम भन्ने मात्रै रिलेट गरिदिन्छु, यो चाहिँ एकदम ध्यान दिएर सुन। Maximum power theorem, a source E comma R will deliver maximum power to an external resistor R if R equal to R। यो थ्योरम याद गर्ने राम्रोसँग है। यसको अब डेरिभेसन हामी गर्नतिर लाग्दैन है। इन्ट्रान्समा सर डेरिभेसन कसरी गर्ने भनेर मलाई नसोध। E P equal to I square R गर्ने हो, आईको भ्यालु फेरि E by R plus R हुन्छ, त्यो राखेर त्यो फङ्सनलाई डेरिभेटिभ गरेर फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्ने, सेकेन्ड डेरिभेटिभबाट चेक गर्ने, त्यो म्याक्सिमम मिनिमम निकाल्थ्यो नि म्याथमा याद छ, त्यो सबै गरेर हेऱ्यो भने आर इक्वल टु आर आउँछ है। अब एउटा source, a source a load, सोर्सको R छ लोडको आर छ भने यो फर्मुला के हुन्छ? R equal to R maximum पावरको लागि, म्याक्सिमम पावरको लागि होइन। अब मल्टिपल सोर्स राम्रोसँग हेर है, त्यसैलाई जेनरलाइज गर्ने मात्रै हो। Multiple source multiple load, अब मल्टिपल सोर्स हुने बित्तिकै यता आर इक्विभ्यालेन्ट यता आर इक्विभ्यालेन्ट, अनि when will R equivalent get maximum power भनेर क्वेसन आयो भने फेरि यसैलाई जेनरलाइज गर्ने हो। आर इक्विभ्यालेन्ट इक्वल टु के त? Small are equivalent. एउटा हुँदा डाइरेक्ट लेख, धेरै हुँदा इक्विभ्यालेन्टमा लेख, केही फरक पर्छ? एउटा हुँदा डाइरेक्ट लेख, धेरै हुँदा इक्विभ्यालेन्टमा लेख, केही फरक पर्छ? भाइ बहिनीहरू हेर त, केही फरक पर्छ त? ल अब एउटा क्वेसन म तिमीहरूलाई यहाँ गराउँछु है। A source E comma R is delivering maximum power to an external resistor. External resistor हेर है क्वेसन, एक्सटर्नल रेसिस्टर The current through external resistor will be E by R, E by 2R, E by 4R, infinite. सबै कुरा पहिला पढेकै फर्मुला लाग्छ, जता कतै नयाँ फर्मुला केही आउँदैन। तर म्याक्सिमम पावर भन्यो भने मनमा चाहिँ आर इक्वल टु आर हुन्छ भनेर मात्रै राख्ने। जस्तो हेर है, एउटा सोर्स छ ई कमा आर, यो ई कमा आरले एउटा अननोन रेसिस्टरमा करेन्ट पठाइरहेछ अरे। ल सपोज यो आर हो भनेर मानौँ सपोज है। अनि बाहिर जाने करेन्ट कति हामीलाई थाहा छ, ई बाई के आर प्लस आर. तर यसो हेर त, जब चाहिँ म्याक्सिमम पावर पठाइरहेछ भन्छ, म्याक्सिमम पावर पठाउने बित्तिकै त आर इक्वल टु आर हुन्छ। तिमीलाई एक्सटर्नल रेसिस्टर कति भनेर त क्वेसनले दिएको छैन नि त, यो इन्टरनलको टर्ममा मात्रै सोधिरहेछ। भनेपछि E by R plus R गर्न पाइयो, दुइटै बराबर हुन्छ भने हाम्रो एन्सर कति भयो, ई बाई टु आर होइन। अनि यहाँनिर एउटा एक्स्ट्रा कुरा हेर, how much maximum power will be delivered भन्दै भने के गर्नुपर्छ, how much maximum power will be delivered भन्दै भने हेर त, बाहिर डेलिभर हुने पावर म्याक्सिमम भनेको नि आखिरमा I square are हो कि होइन, हो नि। तर आईको भ्यालु कति छ, ई बाई टु आर, अनि आर फेरि आरैसँग बराबर हुन्छ भनेपछि कति आयो, E square by four R. हेर त, त्यही भएर यो दुईटा फर्मुलालाई जेनरलाइज गर्नु पऱ्यो कि म्याक्सिमम पावरको बेला करेन्ट कति जान्छ भन्यो भने कि यो हुने भयो कि यो हुने भयो। हेर अब जुन दिएछ त्यही हुने भयो, किन आर इक्वल टु आर छ। पावर कति हुन्छ भन्यो भने पनि कि यो हुने भयो कि यो हुने भयो, जुन आर दिएछ त्यसकै टर्ममा। यति त हो नि, योभन्दा बढी केही छ त? तिमीले पहिला इलेक्ट्रिसिटीमा पढेका सबै फर्मुला काम लाग्छ भनेर मैले भनिसकेँ, तर हरेक फर्मुलामा तिमीले के ध्यान दिनु पर्यो, आर इक्वल टु आर गरेर गर्ने, अरू केही सोच्नै पर्दैन। जहाँ म्याक्सिमम पावर भन्छ आर इक्वल टु आर गर्ने। ठिक छ, क्लियर छ भाइ बहिनीहरू? क्लियर छ? क्लियर छ? यहाँसम्म क्लियर छ? ल अब एउटा एक्स्ट्रा क्वेसन हेर त। ल मैले यो इक्विभ्यालेन्टलाई पनि युज गर्ने एउटा क्वेसन गराइदिन्छु है। 10 identical cells, 10 identical cells each 1 volt comma 1 ohm are, हामीले अगाडि पढेको थियौँ नि, are connected in series and this combination is connected to an external resistance such that it gets maximum power. जहिले पनि यो वर्ड राखिदिन्छ है, such that it gets maximum power. The external resistance is 0.1 ohm, 1 ohm, 10 ohm, 100 ohm. यसरी सोध्छ। अब एउटा नभएर धेरै आयो भने चाहिँ त्यही चिज केमा युज गर भनेको थिएँ अघि मैले, भन त। एउटा नआएर धेरै आयो भने त्यही चिज केमा युज गर्ने रे? एउटाको मात्रै केसमा आर इक्वल टु आर भनेर याद गर्ने, धेरै आयो भने चाहिँ त्यही चिज तिम्रो केमा युज गर्ने, इक्विभ्यालेन्टमा युज गर्ने भनेर भनेको हो कि होइन? अब तिम्रो यहाँ हेर त, सेलहरूलाई सिरिजमा राखेको छ अरे। सिरिजमा राख्दा ई इक्विभ्यालेन्ट एनई हुन्छ, आर इक्विभ्यालेन्ट एनआर हुन्छ भनेर त हामीले धेरै अगाडि पढिसकेको हो। अनि त्यसो भए यहाँनिर यदि आर इक्विभ्यालेन्टले म्याक्सिमम पावर पाउन परिरहेछ, हेर है, म्याक्सिमम पावर पाउनु परिरहेछ भने के हुनु पर्यो भन त? R equivalent equal to R equivalent गर्दा R equivalent equal to NR हुनु पर्यो। भनेपछि कतिवटा रेजिस्टेन्स छ, सरी कतिवटा सेल छ, 10वटा। एउटा सेलको रेजिस्टेन्स कति छ, 1 ओम, किनभने यिनीहरूलाई सिरिजमा राख्यो भनेको छ नि त। भनेपछि हाम्रो एन्सर कति भयो, बाहिरको रेसिस्टेन्स कति राख्नुपर्छ, 10 ओम। क्लियर भयो? क्लियर भयो भाइ बहिनीहरू? अब एकजनाले आफै यहाँ के बुझ्न थाल्यो भने उत्सव भन्ने भाइले म्याक्सिमम पावरमा त E equal to IR minus IR equal to 0 हुन्छ भनेर। त्यसरी यस्तो हो कि म्याक्सिमम पावरमा इएमएफ कसरी जिरो हुन्छ कि? इएमएफ जिरो भए तिम्रो पावर कसरी डेलिभरी हुन्छ भन त? के हुन्छ पावर तिम्रो इएमएफै जिरो हुने हो र? त्यस्तो बुझ्न नि भयो त। तिमीले त IR minus IR E equal to 0 भनेर लेखेको छ नि, त्यस्तो पनि हो त? त्यो हो त भाइ बहिनीहरू? बरु के चाहिँ भन्न सक्यो भने इन्टरनल रेजिस्टेन्स र एक्सटर्नल रेसिस्टेन्स दुइटैमा ड्रप हुने भोल्टेज चाहिँ ठ्याक्कै आधा आधा हुने भयो कि।
किन आधा आधा हुने भयो? दुईवटा इक्वल छ नि त होइन। तिमीलाई ई भन्ने इएमएफ एप्लाई गरिरहेछ भने बाहिरको रेसिस्टेन्समा कति भोल्टेज ड्रप हुन्छ? ई बाई टू। भित्रको इन्टरनल रेसिस्टेन्समा पनि कति ड्रप हुन्छ? ई बाई टू। किनभने दुईवटा रेसिस्टेन्स बराबर सिरिजमा छ नि त, त्यो चाहिँ बुझ्नु पर्यो। ई जिरो हुने होइन नि त, तिम्रो इएमएफै जिरो भयो भने पावर सप्लाई हुन्छ त? कस्तो कुरा गरेको? क्लियर भयो भाइ बहिनीहरू? क्लियर भयो? अब हेर त, यही चिज प्यारलमा आइदिएको भए के हुन्थ्यो? हेर त, यही चिज सेलहरूको प्यारलमा आइदिएको भए के हुन्थ्यो? Are equivalent equal to के? Are by an. यही चिज मिक्समा आइदिएको भए के हुन्थ्यो? R equivalent equal to NR by M. हामीले पहिला पढाएको थियौँ नि पहिला इक्विभ्यालेन्ट हो, त्यही चिज चाहिँ तिमीले के गर्नु पर्यो? जेनरलाइज गरेर याद गरेर बस्नु पर्यो। एन 10 किन सर? सागर पाण्डेले सोधेको। कतिवटा आइडेन्टिकल सेल भनेको छ सागर? अब यसरी पढ्दै जाने बिर्सिँदै जाने भने त इन्ट्रान्समा के प्रगति गर्लौ फेरि? ठिक छ, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भाइ बहिनीहरू? आर जिरो भएको भए म्याक पावर के हुन्थ्यो? आर जिरो भयो, पहिलो कुरो आर जिरो हुँदै हुन्न क्या, यो प्र्याक्टिकल सिनारियो हो क्या हामीले म्याक्सिमम पावर थ्योरममा पढ्ने। आर जिरो भनेको त नि एकदम आइडियल गरेर क्वेसन सल्भ गरिरहेको हो कि, रियल सिनारियोमा म्याक्सिमम पावर कति बेला डेलिभर हुन्छ भन्ने थ्योरम हो कि यो भाइ बहिनीहरू। तिमीहरू त स्मल are जिरोमा नजाऊ न फेरि, त्यो थ्योरिटिकल्ली अब आर जिरो राखेर हिसाब त गर्न मिलिहाल्छ नि, एउटा पावर त निकाल्न मिलिहाल्छ नि I square are भनेर होइन। तर त्यो त थ्योरिटिकल कुरा हो नि, कुनै पनि सेलको इन्टरनल रेजिस्टेन्स त हुन्छ नि त। तर त्यो बेला चाहिँ तिमीले म्याक्सिमम पावर डेलिभर गराउनु पऱ्यो भने कसरी गर्ने भन्ने थ्योरम हो यो चाहिँ। क्लियर भयो? अस्तिको क्लासमा वाट जम्मा दिएको बेला सिरिजमा फेरि यो ब्राइटनेसमै झुकिरहेछ एकजना। मैले के भनेको थिएँ, जेसुकै भन है, ब्राइटनेसवाला क्वेसन सोधेको बेला पहिला हरेक बल्बको रेजिस्टेन्स निकाल। थ्योरी एउटै छ, सिरिजमा कुन बढी ब्राइट हुन्छ? जसको रेजिस्टेन्स धेरै छ त्यो बढी ब्राइट हुन्छ। प्यारलमा कुन बढी ब्राइट हुन्छ? जसको रेजिस्टेन्स कम छ त्यो बढी ब्राइट हुन्छ। लजिक यति हो। अब वाटै वाट दिएर भोल्टेज दिएन भने सबैको भोल्टेज सेम मान भनेर सिकाएको होइन त अस्ति। भोल्टेज फरक फरक दियो भने त्यही अनुसार रेजिस्टेन्स निकाल, भोल्टेज केही पनि दिएन भने सबैको भोल्टेज सेम मान, कुनै एउटा भ्यालु मानेर रेजिस्टेन्स निकाल अनि डिसिजन ल्याऊ भनेर सिकाएको होइन त। ठिक छ? ल, यो भन्दै हाम्रो हिटिङ इफेक्ट भन्ने टपिकलाई चाहिँ मैले यहीँनिर क्लोज गरेँ है। अब अरू बल्बहरूको क्वेसन यताउति तिमीलाई आयो, फ्युज स्युज भन्यो भने चाहिँ सबै क्वेसन गर्नु पर्यो। बरु कुनै क्वेसनमा कन्फ्युजन भयो भने सर मैले यहाँनिर बुझेन भनेर सोध्नु पर्यो। अब चाहिँ मैले अलिकति तिमीहरूलाई नेक्स्ट पढाउने भनेको पोटेन्सियोमिटर भन्ने पढाउने हो। त्यही भएर हामीसँग अझै 7-8 मिनट बाँकी छ होइन, लगभग 7-8 होइन 10 मिनट जस्तै बाँकी छ। मैले अब पोटेन्सियोमिटर सुरु गरेँ है त, किनभने आज एटलिस्ट पोटेन्सियोमिटरको थ्योरी भ्याइयो भने पनि अर्को दिन न्युमेरिकल र कन्भर्जन पढ्न पाइयो। क्लियर छ भाइ बहिनीहरू? ल अब नेक्स्ट टपिकमा जाउँ। पोटेन्सियोमिटर भनेर लेख है। पोटेन्सियोमिटर भनेपछि हेर त, मेजर पोर्सन सकिसकेको छ। मेजर पोर्सन घरमा राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। कुरो बुझिरहेछौ? घरमा राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। यस्तै हो, इन्ट्रान्सको कोर्स हेर्दा हेर्दै सकिन्छ, थाहै पाइँदैन। हरेक दिन 3-4 घन्टा पढाएको छ, मैले कति धेरै पढिरहेको छु भन्ने जस्तो फिल हुन्छ। तर यहाँको 3-4 घन्टाको मात्रै पढाइले पुग्दैन है भाइ बहिनीहरू। घरमा चट्ट आफूले चाहिँ 2.5-3 महिनामा मैले होल कोर्स कसरी सक्छु त, कति टाइमसम्म पढ्दा सक्छु, कति टाइम चाहिँ रिभिजनलाई राख्ने भन्ने कुरो पुरै एलोकेट गरेर राम्रोसँग पढ्नुपर्छ इन्ट्रान्समा राम्रो म्याक्स ल्याउनको लागि। ल अब पोटेन्सियोमिटर हेर त, पोटेन्सियोमिटरले के गर्छ भन्नु त? पोटेन्सियोमिटरले भोल्टेज नाप्छ, जसलाई हामी जेनरल भन्छौँ to measure PD, potential difference measure गर्नको लागि। यसले कुन प्रिन्सिपल युज गर्छ पोटेन्सियोमिटरले? भी डाइरेक्टली प्रोपोर्सनल टु के? एल। हेर है, पोटेन्सियोमिटर भनेको नि इपिसिएममा सल्भ क्वेसन छ कि क्वेसन मात्र छ? क्वेसन मात्र राखेको बुक लेख्यो भने बजारमा सबैले मन पराउँछ होला? मन पराउँछ कि पराउँदैन होला भन त? एकजनाले सोधिरह नि, इपिसिएममा सल्भ क्वेसन छ कि क्वेसन मात्रहरू छ? क्वेसन मात्रहरू दियो भने चाहिँ मन पराउँछ होला त मान्छेले? अनि क्वेसन मात्र दियो भने स्टुडेन्टले फेरि सबै क्वेसन कसरी सल्भ गर्छ त? सबैलाई आउँछ? त्यसरी त बुक लेख्दै लेखिन्न नि। इभन तिमीलाई हेर न, हाम्रो पिएले दिएको क्वेसन सेटहरूमा तिमीहरूलाई सोल्युसनहरू प्रोभाइड गरेर जान्नु पऱ्यो नि त। त्यो जेनरल कुराहरू हो कि तिमीले कस्तो कस्तो कुरा सोध्छौ भने मलाई अचम्म लाग्छ एकदम। ल सुन, पोटेन्सियोमिटर भनेको नि एउटा रेसिस्टर हो जसको लेन्थ अलि लामो हुन्छ, लामो तार हो भनेर बुझ, जसको रेसिस्टेन्स पनि हुन्छ, लेन्थ पनि हुन्छ। अब सिम्पल लजिक, खासमा त भी इक्वल टु आइआर हो कि होइन? अनि I times are भनेको त रो एल बाई ए हो। अब तिम्रो गिभन करेन्टको लागि होइन, गिभन करेन्टको लागि एन्ड गिभन मेटेरियलको लागि, गिभन करेन्ट र गिभन मेटेरियलको लागि यदि यो मेटेरियल युनिफर्म वायर छ भने, हेर है, युनिफर्म वायर छ भने तिम्रो आई पनि कन्सटेन्ट हुन्छ, रो पनि कन्सटेन्ट हुन्छ, ए पनि कन्सटेन्ट हुन्छ, भी डाइरेक्टली प्रोपोर्सनल टु के आउँछ त? एल आउँछ। त्यही भएर पोटेन्सियोमिटरको अपरेटिङ प्रिन्सिपल के हो भनेर सोध्छ कहिलेकाहीँ। यो भनेको भी भनेको भिपी है, भिपी पोटेन्सियोमिटरको अपरेटिङ प्रिन्सिपल के हो त? Voltage drop across potentiometer wire is directly proportional to length of potentiometer wire। यो फेरि फर्मुलामै दिन्छ भनेर नबुझ है। यो चिज चाहिँ कहिले the principal operating principle of potentiometer is भनेर अप्सनमा यसो हेर्दाखेरि तिम्रो चाहिँ के त, के अरे तिमीले चाहिँ ल्याङ्ग्वेज पनि भेटेको हुन सक्छौ। ल, info.anshu भन्ने भाइले चाहिँ EPCM is best for IOE preparation भनिरहेको छ। Thank you so much है एप्रिसिएसनको लागि। म किनभने म 15-16 वर्षदेखि यो फिल्डमा पढाइरहेको छु होइन, अनि म तिमीहरू जस्तै पिएमए इन्ट्रान्स पढेर इन्ट्रान्स सेकेन्ड टप गरेको मान्छे हो आजभन्दा 15-16 वर्ष अगाडिको। मलाई चाहिँ एटलिस्ट यसरी पढ्यो, यति कन्टेन्ट पढ्यो भने चाहिँ मिनिमममा पनि यति सकाउँदाखेरि आइओईको इक्जाम चाहिँ बेस्ट गर्न सकिन्छ है भन्ने कुरा यो लामो समयको एक्सपिरियन्सले मलाई दिएको छ कि। अनि त्यही अनुसार मैले बुक चाहिँ ठ्याक्कै डिजाइन गरेँ हो। कुरो बुझिरहेछौ? ठ्याक्कै डिजाइन गर्दैछु, जसले गर्दा स्टुडेन्टले अरू चिज केही हेर्न भ्याएन भने पनि त्यो बुक राम्रोसँग प्रिपेयर गर्ने, अनि पिएले दिएको किताबबाट जति प्र्याक्टिस गर जति सकिन्छ, पुरै नभ्याए पनि कि जति सकिन्छ प्र्याक्टिस गरेर गयो भने इक्जाम चाहिँ एकदम राम्रो होस् भन्ने मेरो इन्टेन्सन हो कि। एकजनाले यहाँ भनेछ नि, thank you है, thank you, thank you. ल हजुर, सेकेन्ड टपर हो आइओईको भन्दैछ। अब धेरै पछाडि जोइन गरे जस्तो छ बिचरा। फर्स्ट क्लासमा भनेको थिएँ मैले होइन, म चाहिँ 2066 सालको इन्ट्रान्स सेकेन्ड टपर हो, आजभन्दा 16 वर्ष 15 वर्ष अगाडिको। मैले त्यति बेला चाहिँ 94% जति स्कोर गरेको थिएँ है इन्ट्रान्समा, 94% स्कोर गरेको थिएँ। टपरको चाहिँ 96 थियो, मेरोभन्दा 2 मार्क्स बढी थियो। ल ल, अब हेर है। अनि एउटा कुरा अब तिमीहरू यहाँ के थाहा पाउनुपर्छ, कुनै पनि चिज होइन डाइरेक्टली प्रोपोर्सनल भनेर लेखिरहेछौ भने त यो प्रोपोर्सनल साइन हटाउन एउटा कन्सटेन्ट त ल्याउन सकिन्छ। हेर, यो जुन कन्सटेन्ट हुन्छ नि, यो कन्सटेन्ट भनेको पोटेन्सियोमिटरमा ड्रप हुने भोल्टेज बाई पोटेन्सियोमिटरको लेन्थ हो नि त। यो चिजको एउटा स्पेसिफिक नाम छ नि, कतिजनालाई याद छ? ल, विराज पौडेलले भनेको कमेन्ट सुन्दा झन् आनन्द लाग्यो यार। फेरि अब त्यो कमेन्ट मात्रै गफ गऱ्यो भने फेरि सरले पढाउन छोड्यो भन्ला हो। जस्तो विराज पौडेल भाइले यहाँ के भन्यो भने मसँग दुईवटा इपिसिएम छ सर, तर तपाईँको राम्रो छ भनेर भन्यो। Thank you so much है, thank you so much. ल, पोटेन्सियल ग्रेडियन्ट हो, यही सोध्छ है इक्जाममा, इक्जाममा ठ्याक्कै यही सोध्छ। तिमीले पास्ट क्वेसन पल्टाएर हेऱ्यो भने पोटेन्सियोमिटरबाट चाहिँ एउटा न्युमेरिकल होइन, पोटेन्सियल ग्रेडियन्ट कति हुन्छ भन्ने क्वेसन ठ्याक्कै आएको छ 2 मार्क्समा न्युमेरिकल। भनेपछि के गर्ने हो? पोटेन्सियोमिटर पनि त आखिर एउटा रेजिस्टेन्स हो, यसलाई एउटा सेलसँग जोडेको हुन्छ भनेर क्वेसन आइरहेको हुन्छ। भनेपछि तिमीले त्यो सर्किट सोचेर पहिला आई निकाल्न सकिहाल्छौ। I into पोटेन्सियोमिटरको रेजिस्टेन्स गऱ्यो भने ओम्स ल अनुसार पोटेन्सियोमिटरको तारमा ड्रप हुने भोल्टेज आइहाल्छ। अनि भोल्टेज आउने बित्तिकै भी बाई एल गऱ्यो भने ग्रेडियन्ट आयो कि आएन भन त? ग्रेडियन्ट आयो कि आएन? त्यति हो कि गर्ने? हेर त, गाह्रो चिज त केही पनि छैन नि। त्यही भएर मैले हेर यो ग्रेडियन्ट लेख्ने बित्तिकै नि एउटा क्वेसन त्यो गराइहाल्छु है जहिले पनि। डाटा चाहिँ एक्ज्याक्टली मलाई याद छैन पास्ट क्वेसनमा आएको, त्यो चाहिँ बुकमै राखिदिएको छु। तर यहाँ क्लासमा गराएको क्वेसन तिमीले बुझ्यो भने त्यो पनि गर्न सक्छौ भन्ने मेरो एजम्सन हो। एउटा ग्रेडियन्टको क्वेसन गरौँ त। यो क्वेसन चाहिँ गएको वर्ष तिम्रो होइन कुनै एउटा सिफ्टमा तिमीले 2 मार्क्समा आएको भेट्छौ, त्यो बुकमा पनि पछाडिको पास सेटमा छ है। सिम्पल छ, यसरी सोध्छ, a potentiometer wire of पोटेन्सियोमिटरको के के दिने भयो भन त? जहिले पनि पोटेन्सियोमिटरको प्यारामिटर दिँदा के के दिने भयो? मैले सुरुमा ल्याएको छु नि आर र एल। एउटा क्वेसनमा पोटेन्सियोमिटरलाई डिफाइन गर्दा त्यसको रेसिस्टेन्स पनि दिन्छ, त्यसको लेन्थ पनि दिन्छ। A potentiometer wire of resistance 20 ohm and length केही लेन्थ राखौँ न 100 centimeter is connected to a source of 25 volt comma 1 ohm along with series resistance of 29 ohm. The potential gradient across potentiometer wire is 0.1 volt per meter, 1 volt per meter, 10 volt per meter, 100 volt per meter। केही गाह्रो छैन, यस्तो सजिलो छ नि पोटेन्सियोमिटर भन्ने टपिक। धेरै स्टुडेन्टले चाहिँ होइन, अब तिमीले ख्याल गरेको छौ कि छैन, प्लस टूमा पोटेन्सियोमिटरको क्वेसन पढ्यो भने कत्रो लामो लामो हुन्छ नि, याद छ? अनि त्यो इएमएफ कम्पेयर गर्ने, यो गर्ने भन्दा ठुल्ठुलो सर्किट बनाएर होइन एकदम लामो लामो ल्याङ्ग्वेज लेख्छ नि प्लस टूमा, याद छ कि छैन? पोटेन्सियोमिटरको न्युमेरिकल याद छ? प्लस टूको क्वेसन कति लामो लामो हुन्थ्यो नि। तर आखिर पोटेन्सियोमिटर भनेको त एउटा रेजिस्टेन्स हो नि त, एउटा रेजिस्टेन्स हो जसलाई सर्किटमा कनेक्सन गरिसकेपछि चाहिँ भोल्ट मिटरको काम गर्छ के। पहिला चाहिँ रेजिस्टेन्स हो, सर्किटमा कनेक्सन गरिसकेपछि चाहिँ भोल्टेज नाप्न भोल्ट मिटरको रूपमा प्रयोग गर्न सकिन्छ। भनेपछि तिमीले पोटेन्सियोमिटरको क्वेसन आयो भने जेनरल ग्रेडियन्ट कति भनेर सोध्यो भने त सर्किट पनि ड्र गर्नु पर्दैन, हेर त। तर म यहाँ ड्र गरेर देखाइदिन्छु है, गाह्रो चाहिँ नमान, फेरि सरले सर्किटै ड्र गर्नु भएन भन्ला। यो पोटेन्सियोमिटर हो, 20 ओम छ, 100 सेन्टिमिटर छ, अनि यसलाई एउटा सोर्ससँग जोडेर रहेछ 25 भोल्ट कमा 1 ओमसँग, र एउटा सेरिज रेजिस्टेन्स पनि छ भनेछ। मैले यहाँ सबै राखेर प्र्याक्टिस गराइरहेको छु कि फेरि तिमीलाई इक्जाममा नि यो सबै प्यारामिटर दिनुपर्छ भन्ने छैन, तर एउटा सर्किटमा यसो सोच न के के हुनसक्छ। अब रेसिस्टेन्सहरू हुनसक्छ, इन्टरनल रेजिस्टेन्स सोर्स सबै हुनसक्छ, त्यही भएर तिम्रो के त सबै चिज राखेर एउटा क्वेसन गराइदियो। अब कति सजिलो छ हेर त, यहाँबाट जाने आई कति, आई कति भन त, ई बाई के लेख्न सकिन्छ, पोटेन्सियोमिटरको resistance plus series resistance plus internal resistance, 25 by 20 plus 29, 49 plus 1 50 भनेपछि करेन्ट कति आयो, 0.5 एम्पियर। ठिक छ। अब हामीले के निकाल्ने हो अरे, पोटेन्सियोमिटरमा ड्रप हुने भोल्टेज, ओम्स ल त हो नि, I into पोटेन्सियोमिटरको रेजिस्टेन्स गऱ्यो भने त 0.5 इन्टु 20 गऱ्यो भने त 10 भोल्ट आइहाल्यो। अनि पोटेन्सियल एउटा बल्बको सिनारीमा सिकाउँछु, तर यो पुरै बल्बमा चाहिँ यो गर्नु पर्यो। त्यसपछि गएर भोल्टेज सोर्सको आफ्नो भोल्टेज र अझ यसरी लेखौँ न, भोल्टेज सोर्सको इएमएफ र इन्टरनल रेजिस्टेन्स हुन्छ। बल्बमा पिआर र भिआर लेखेको हुन्छ। यहाँसम्म बुझियो? सिम्पल, अस्ति भनेको थिएँ नि, बल्बमा केही न केही वाट केही न केही भोल्ट लेखेको हुन्छ, त्यसलाई के भनियो, रेटेड पावर र रेटेड भोल्टेज। ठिक छ, पिआर र भिआर। त्यसपछि गएर E comma R, E comma R भनेको त सबै फ्यामिलियरै छौ, नयाँ कुरा होइन, ब्याट्रीको इएमएफ र के त इन्टरनल रेसिस्टेन्स। अब सुन, यो क्वेसनमा तिमीलाई क्वेसन के हो भने यो पर्टिकुलर केसमा power consumption of bulb PC equal to what, यो राम्रोसँग बुझ त। यहाँ दुईवटा पावर छ, एउटा पिसी एउटा पिआर, यो बिचको डिफरेन्स थाहा भयो भन त एकचोटि सबैजनाले, पिसी र पिआरको डिफरेन्स थाहा भयो कि भएन? भयो होइन। पिआर भनेको चाहिँ लेखेको चिज बल्बमा अथवा हिटरमा कुनै पनि डिभाइसमा यति वाट भनेर लेखेको हुन्छ नि, लेखेको चिज। तर पिसी भनेको चाहिँ त्यसलाई तिम्रो सर्किटमा जोडिसकेपछि कति पावर कन्ज्युम गर्छ। ए सुन न, यो त डिसीको केस हो नि त, डिसीमा त त्यसमा जति वाट लेखेछ त्यति वाटै कन्ज्युम गर्नुपर्छ भन्ने केही ग्यारेन्टी छैन नि त, किनभने तिमीले ब्याट्री फरक फरक भोल्टेजको राख्न सक्छौ, त्यो भएपछि पावर पनि फरक फरक हुनसक्छ। ठिक छ, भनेपछि अब हामी के गर्छौँ, सिम्पल छ। पहिला यसको यो पिआर र भिआरबाट के आउँछ अरे, मैले अस्ति पनि भनेको थिएँ ब्राइटनेस निकाल्दा बेला रेजिस्टेन्स हेर्ने, रेजिस्टेन्स कसरी आउँछ भनेको थिएँ। पिआर र भिआरबाट आर इक्वल टु के, V square by P, resistance आयो। त्यसपछि रेजिस्टेन्स आइसकेपछि यहाँबाट जाने करेन्ट आउँछ। करेन्ट कति हुन्छ फर्मुला भन त, यो सर्किटलाई हेरेर करेन्ट कति हुन्छ, यो सर्किटमा कति करेन्ट फ्लो हुन्छ भन्ने, करेन्ट कति फ्लो हुन्छ भन त, ई बाई कति, आर मात्र हो र, E by R plus R हो। अब करेन्ट आइसकेपछि यसपछिको नेक्स्ट स्टेप हेर है, स्टेप 1 1 2 भनेर त लेख्न पर्दैन, आफूले सम्झिने। स्टेप 1 स्टेप 2। अब स्टेप 3 मा हामी के गर्छौँ, यो बल्बमा कति भोल्टेज ड्रप हुन्छ भनेर।